हालेलुया, हालेलुया। सर्वप्रथम मेरो अब्बा पिता त्रिएक परमेश्वरलाई धन्यवाद दिँदै प्रभु म हजुर चरणमा आइकन शरण पर्दछु। स्वर्ग हजुर सिंहासन, यो पृथ्वी हजुरको पावदान पावदान दण्डवत गर्छु प्रभु। मेरो कमी कम सबै क्षमा गर्ने बिन्ती प्रार्थना गर्छु। र आजको 9 बजेको यो वचनको सेवामा प्रभु यो साक्षी र गवाहीको सेवालाई हजुरको चरणमा राख्दछु। पवित्र आत्मा मध्यस्थताकर्ता हुनुहोस् पिता, ओठ र मेरो जिब्रो हृदय हजुर हुनुहोस् बिन्ती प्रार्थना गर्छु। आजको हजुरको साक्षी र गवाहीले सारा विश्वमण्डललाई हरेक जातिहरूलाई मानिस जातिलाई सबैलाई जीवन र आशिष मिलेको होस् प्रार्थना गर्छु येशू मसीहकै नाममा, आमेन। परमेश्वरलाई धन्यवाद। अनि सर्वप्रथम चाहिँ अनि सम्पूर्ण आदरणीय मण्डली परिवारलाई धेरै धन्यवाद दिँदै ख्रीष्टको नाममा न्यानो अभिवादन जय मसीह छ। र आज चाहिँ प्रभुले मलाई एउटा काम अराउनु भएको छ। अस्ति घोर बिमारी हुँदाखेरि चाहिँ धेरै कुराहरू मैले नयाँ काम उहाँको सेवा गर्न पाउँदा म धेरै खुसी पनि छु र उहाँलाई धन्यवाद। मैले त जीवन गवाई त अब कतिचोटि जय मसीहमा पनि एकचोटि दिएको अनि सिन्धुली जिल्लामा पनि गएर दिएको थिएँ र युट्युबमा कति हेरिराख्नु भएको छ अनि स्वर्गका कुराहरू होइन, जीवनको गवाईहरू। तर त्यसरी हुँदैन रहेछ, फेरि बेला बेला हामीले बोल्नु पर्दो रहेछ हामीले पाएको आशिषहरू, किनकि कति नयाँ हुनुहुन्छ, नयाँहरूले चाहिँ त्यहाँ युट्युबमा कति भेट्नुहुन्न रहेछ, फेसबुकमा हाल्दाखेरि कति फेसबुकमा देख्नुहुने भेट्नुहुने है। त्यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद होस्। र आज चाहिँ येशू ख्रीष्टलाई नपाउँदा मेरो जीवन कस्तो थियो, अहिले मैले पाएपछि कस्तो जीवन जिउँदैछु त्यो कुराको लागि भन्नुको लागि चाहिँ आज प्रभुले मलाई यो काम लगाउनु भएको छ। र धेरै प्रार्थना गर्ने टिम ग्रुप मण्डलीलाई धेरै धन्यवाद दिन्छु। र म वचन नै पढेर म अगाडि बढ्नेछु। मैले विश्वास गरेर मैले पवित्र आत्मा नपाइकन नै मलाई यो वचन देखाउनु भएको छ प्रभुले मलाई आवाज दिएर भन्नुभएको, दर्शन पनि होइन, बिहानको 9 बजेको थियो। अनि यर्मिया 29 को 11 देखि म 13 सम्म पढ्नेछु। बिहानको 9 बजे मलाई दिनुभएको। मेरो बाइबल बन्द नै भइरहेको थियो। मैले किचनमा ग्यास चुल्हा बाल्न लागेको थिएँ खाना पकाउनुको लागि होइन त्यतिखेर। अनि यहाँ यस्तो लेखेको छ 11मा, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। अनि 12मा, तब तिमीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। 13मा, जब तिमीहरूले आफ्ना सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ। आमेन। प्रभुलाई धन्यवाद, हालेलुया है। अनि यो वचन जब बोल्नुभयो म केही पनि जान्दिनँ थिएँ, बुझ्दिनँ थिएँ होइन, तर यो वचनको लागि परमेश्वरलाई म धेरै धन्यवाद। यो वचनले नै मलाई डोराउनु भएको छ है। र मैले प्रभु नपाउँदा मैले प्रभु येशूलाई चाहिँ मैले पाएको 2012मा हो, अङ्ग्रेजी होइन, अङ्ग्रेजी 12मा पाएको, अहिले 21 भयो होइन। त्यसले गर्दाखेरि म प्रभु नपाउँदा जीवन चाहिँ एकदमै म धेरै धर्म कर्म गर्ने मान्छे, धेरै पूजापाठ गर्ने अनि धेरै व्रत बस्ने मान्छे, म जहिले व्रतै व्रत बस्थेँ म होइन। अनि माइती घर जाँदाखेरि पनि व्रतमै हुन्थेँ। अनि मैले फोनमै भन्थेँ मेरो भाउजूलाई दादालाई मैले भन्थेँ, अनि म व्रत छु, मेरो लागि खाना नपकाउनु भन्थेँ होइन। बाबुले एकदम मामाको घर जानु खोज्ने, अनि मामा घर जाँदाखेरि जहिले व्रतमा हुन्थेँ होइन। अनि उहाँले भन्नुहुन्थ्यो जहिले पनि आउँछौ व्रतै व्रत हुन्छ साइली भन्नुहुन्थ्यो भाउजूले पनि दादाले पनि होइन। म जहिले पनि व्रत नै बस्थेँ अथवा उपवास बस्थेँ होइन। त्यो चाहिँ एउटा प्रभुले मलाई आमा गर्भदेखि नै मलाई चुन्नु भएको रहेछ र उहाँको यसरी उहाँको सेवाकाई गर्नु रहेछ, काम गर्नु रहेछ होइन। प्रभुमा आएर चाहिँ धेरै उपवास बस्नु रहेछ र मलाई पहिलादेखि नै त मलाई व्रत बस्नु लगाउनु भएको, फास्टिङ बस्नु लगाउनु भएको रहेछ होइन। मेरो आत्माले अराउनु भएको, मलाई कसैले अराउनु भएको होइन, न मेरो आमाले सिकाउनु भयो न कसैले होइन। तर मेरो हृदयदेखि चाहिँ म एकदमै व्रत बस्नु मन लाग्थ्यो र बस्थेँ होइन। अनि म 3 वर्षको उमेरमा टुक्रा भएको मान्छे, पढाइ लेखाइ गर्न पाइनँ। मैले 5 क्लास मात्रै पढेको, 12 वर्ष मेरो एज हुँदाखेरि म 2मा पढ्नु गएको हो। मेरो हेड सरले मलाई अफिसमा मलाई अन्तर्वार्ता लिनुभयो अनि क ख अ आईहरू 1 2हरू पढ्न मलाई लगाउनु भयो। म बर्र पढेँ। किन बर्र पढेँ भन्दाखेरि मैले वर्णमालाहरू त्यो ठुलो वर्णमाला त्यतिखेर 8 आनामा आउँथ्यो। अनि मैले रक्सी बेचेर धान बेचेर 5-5 पैसा त्यो दसैँमा टिका लगाएको पैसा मैले भेला गरेर 1 रुपियाँ 2 रुपियाँ बनाउँथेँ। अनि 8 आनाको मैले ठुलो वर्णमाला किन्थेँ। अनि त्यो ठुलो वर्णमाला चाहिँ म जहाँ जाँदा मेरो हातमा यसरी बोकिराख्थेँ, जसरी मेरो बाइबल अहिले हातमा छ नि होइन, त्यसरी त्यो ठुलो वर्णमाला चाहिँ मेरो हातमा नै, दाउरा जाँदा मेरो हातमा नै, घाँसमा जाँदा मेरो हातमा, गोठालो जाँदा मेरो हातमा नै। किन त्यो पढ्दै पढ्दै म हिँड्नु पर्थ्यो बाटोमा।
होइन। अनि त्यहाँ जङ्गलमा गएर घाँसको भारी पुऱ्याएपछि एकछिन बिसाउँदाखेरि त्यो वर्णमाला पढ्नु पर्थ्यो। फेरि बाटोमा भारी बोकेर गयो गयो कहाँ चौतारा भेटिन्छ बिसाउँछ, फेरि त्यो वर्णमाला पढ्नु पर्थ्यो होइन। त्यसरी नै गरेर मैले वर्णमाला 12-13 वटा मैले फटाइसकेको थिएँ। त्यो 12-13 वटा मैले वर्णमाला हातैमा पढेको कारणले गर्दाखेरि, जङ्गल घाँस जाँदा गोठालो जाँदा पढेको कारणले गर्दाखेरि मलाई त्यहाँ स्कुलमा जाँदाखेरि त्यो आईहरू ककाकीहरू त्यो मात्रा लगाएको भर्र मलाई पढ्न आयो, मजाले मैले पढ्न सकेँ होइन। अनि त्यसरी मैले बर्र पढ्न सकेको कारणले गर्दाखेरि हेड सरले मलाई बोकेर धन्यवाद दिँदै मलाई बोकेर म 12 वर्षको थिएँ होइन, मलाई बोकेर मलाई 2 क्लासमा लगेर मलाई ब्रेन्चीमा राखिदिनु भयो होइन। चुपमा खाँदै किस खाँदै मलाई ब्रेन्चीमा राखिदिनु भयो, असल विद्यार्थी आज ल्याइदिनु भयो भनेर उहाँ खुसी हुनुभएको होइन। अनि त्यहाँबाट पढ्दै गएँ पढ्दै गएँ, तर अब 6 महिना स्कुल जानु पर्थ्यो, 6 महिना स्कुल जानु नपाइने होइन, घरको कामले गर्दा बर्खाभरि हामी कहिले पनि स्कुल जानु नपाउने, स्कुल पनि 3.5 घन्टा लाग्थ्यो होइन। कुद्दा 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 यो रगत त यो सास त आलो रगत त कसरी गनाउँछ नि, त्यस्तै रगत गनाउने गरी कुद्नु पर्थ्यो। प्रभुलाई धेरै धन्यवाद होस्। ती कष्टले ती दुःखले चाहिँ म जहिले पासै हुन्थेँ। फेरि स्कुलमा 5 क्लासमा होल फर्स्ट लिएर आएँ, 14वटा गाविसलाई टप लिएर आएँ 5 क्लासमा, त्यति जिल्ला स्तरीय हुन्थ्यो होइन। अनि सरहरूले मलाई त्यहाँको गाविसको ठुलो ठालुहरूले मलाई यति पहिराउनु भयो, अबिरले फुलको मालाले यहाँ माथि माथि घाँटीसम्म होइन, टाउकोसम्म है। अनि प्रचण्डलाई मैले एकपल्ट त्यहाँ उहाँ विजय हुँदाखेरि त्यसै फुलको माला लगाइदिनु भएको देखेको थिएँ मैले भिडियोमा। अनि त्यतिखेर मलाई याद आयो, मलाई पनि 5 क्लासमा मैले 14वटा गाविसलाई टपेर ल्याउँदाखेरि मलाई पनि यसरी नै फुलको माला मलाई पहिराउनु भएको थियो स्कुलमा भनेर मलाई याद आयो है। परमेश्वरलाई महिमा होस्। ती परिश्रम थोरै परिश्रम मलाई धेरै मेरो परमप्रभुले मलाई आशिष दिनुभएको रहेछ। किन मेरो समस्या उहाँले बुझ्नुहुन्थ्यो होइन। मैले ढुङ्गालाई पुजे पनि, मैले मूर्तिलाई पुजे पनि उहाँले मलाई सृष्टि गर्नुभएको होइन। उहाँले मेरो आमा गर्भमा मलाई उहाँले मलाई बनाउनु भएको मेरो प्रत्येक अङ्ग होइन। त्यसले गर्दाखेरि अनि यो वचन जब दिनुभयो म छक्कै परेँ। साँच्चै नै आज हामीलाई त्यो निराशामा हामी भविष्य दिनको लागि वचन चाहिँ मलाई उहाँले दिनुभएको रहेछन्। त्यसपछि मैले जिउँदै गएँ, प्रार्थना गर्दै गएँ, अनि मलाई प्रभुले सबै कुरा दिनुभयो है। त्यसले गर्दाखेरि आज हामीले प्रभुलाई पाएर चाहिँ हामीले उहाँसँग जिउनु पर्दो रहेछ होइन। जब पहिलाको हाम्रो जीवनलाई छोड्नु पर्यो। पहिला मैले देवी देवता मान्थेँ, मन मन्दिर जान्थेँ, अब मैले के गरेँ अब त त्यो कुरा सबै मैले छोडेर मैले बाइबलतिर ध्यान दिएँ। जसै मैले त्यहाँ ध्यानकृति भएर मैले भक्ति गर्थेँ होइन, त्यो भक्ति चाहिँ मेरो ट्रान्सफर ठ्याक्कै फेरि केमा भयो, मेरो बाइबलमा भयो है। त्यसले गर्दाखेरि 17 वर्षमा मेरो विवाह गयो। त्यसपछि मैले एक छोरा एक छोरी मैले पाएको थिएँ। छोरी पनि बितेर गयो, 3.5 वर्षको छोरी भाइटी अधि नै बितेको है। अनि त्यसपछि फेरि श्रीमान पनि बित्नुभयो। अनि त्यसपछि छोरा र हामी मात्रै रह्यौँ। अनि घरबाट मलाई अंश दिनु भएन। अर्को विवाह गर्नु भएन। खासमा चाहिँ मेरो सासूले मलाई घरबाट निकाल्नु भएको हो। त्यस्तो नराम्रो सोचेर नराम्रो उ गरेर होइन, मेरो सासूले पनि मलाई निकाल्नु भयो घरबाट चाहिँ। अर्को विवाह गर्नु, तेरो जिन्दगी डल्लै छ होइन, अलग्गै छ, एक्लो भएर जिउनु धेरै गाह्रो हुन्छ भनेर मेरो सासूले जहिले भन्नुहुन्थ्यो। किनकि उहाँ पनि 25 वर्षमा विधवा हुनुभएको मेरो सासू पनि, त्यसले गर्दा त्यो पीडा थियो होला सायद उहाँलाई होइन, ती चोटहरू थियो होला सायद। उहाँले चाहिँ राम्रै कुराले मलाई भन्नुभएको होला मेरो भविष्यको लागि नै। तर मेरो सासूले भनेका भविष्यहरू सबै ती विफल थिए, ती लाभदायक थिएन। तर मेरो प्रभुले मलाई मेरो भविष्य मेरो सबै कुरा उहाँले मलाई राखिदिनु भएको थियो। यहाँ योजनाहरू होइन उहाँले हामीलाई राखिदिइसक्नु भएको हुन्छ हामी हरेक होइन। तर उहाँको योजनामा नहिँडेको कारणले गर्दाखेरि हामी धेरै चोट पर्दछौँ, धेरै हामी दुःख पाउँदछौँ है। तर त्यो दुःखले चाहिँ एकदम सुखको जीवन हामीले प्राप्त गर्न सकिन्छ है। अनि गाउँमा म सानो बच्चा हुँदाखेरि म धेरै ठुलो मान्छे कुरा सुन्ने मान्छे, अनि म डुल्ने घुम्ने मेरो बानी थिएन, चोर्ने मेरो बानी छैन, ढाँट्ने मेरो बानी छैन, र कसैले नराम्रो सोच्ने नराम्रो भन्ने मेरो बानी छैन। यति भनिहाले भने पनि होइन म माफ माग्छु, क्षमा माग्छु प्रभुसँग। अब यसरी मैले गाली यसरी भने होइन प्रभु माफ गर्नु, त्यतिखेर मेरो गल्तीलाई म स्वीकार गरिहाल्छु, तुरुन्तै तुरुन्तै मेरो त्यो रिप म लिइहाल्छु त्यतिखेर नि होइन, त्यो राखिराख्दिनँ त्यस्तो कुराहरू होइन। त्यसले गर्दाखेरि परमेश्वरले आज हाम्रो हृदय पनि खतरा हुन्छ, हाम्रो हृदयहरू जाँच हुन्छ होइन, कसको हृदय कस्तो छ भन्ने कुराहरू है। अनि त्यहाँबाट घरबाट निस्केपछि म धेरै सङ्घर्ष गरेँ। घरमा पनि सङ्घर्षै थियो, रातिको 12-1 बजी सुत्नु पर्थ्यो, 12 बजी सुत्यो भने 2 बजी उठ्नु परिहाल्थ्यो, नभ्याउने होइन। धेरै खेती किसान भएको, घली गोठालो हेर्नु पर्यो, बच्चा सानो बालक होइन, सासु सबै कुरा गर्नु पर्थ्यो। पाहुना पछि यति धेरै म बसेको घरमा चाहिँ, म भएको ठाउँमा चाहिँ पाहुना नआउने ठाउँ चाहिँ कहीँ पनि भएन है। साउदीमा हुँदा पनि त्यत्तिकै हुन्थ्यो, नेपालमा घरमा हुँदाखेरि पनि, म माइतीमा हुँदाखेरि पनि त्यो गाउँबाट त्यत्तिकै मान्छेहरू आउनुहुन्थ्यो। कहिले पनि पाहुना बेगर मान्छे बेगर चाहिँ हामी खाना खाएको मेरो रेकर्ड नै छैन बच्चादेखि नै है होइन। 14 जना 15 जना पहाडमा पनि माइती घरमा पाहुनाहरू हुन्थ्यो। जब विवाह भएर गए पनि त्यहाँ कुकुर र बिरालो पनि आउँदैनन् अहिले हो। त्यसले गर्दा घरमा पनि त्यस्तै नै। अनि परमेश्वरलाई धेरै धन्यवाद होस्। र यति धेरै पाहुनाहरूको सेवा गर्नुपर्थ्यो, सेवाले नै आज परमेश्वरले चुन्नुभयो होइन। त्यसले गर्दा हामीले कस्तो सेवा त हामीले बाइबल पनि सेवा मात्रै होइन, तर मानिसको सेवा गर्नुपर्ने त असल सेवा होइन। मानिसहरूलाई खाँचा भए घटी कमीमा यी सबै कुरा हामीले उहाँलाई सहयोग गर्नुपर्ने प्रभुको सेवा त्यही नै हो है। अब त्यसरी हुँदै मैले आज साँच्ची नै अनि मैले 45 वर्ष उमेरमा फेरि मैले येशू ख्रीष्टलाई विश्वास गरेको हो। त्यो उमेरसम्म चाहिँ मैले देवी देवता नै मानेर बसेँ, अनगन्ती मन्दिर गएँ होइन, अनगन्ती व्रत बसेँ, तर त्यहाँ मलाई शान्ति मिलेन, त्यहाँ मलाई चङ्गाई मिलेन। मेरो रोगहरू झन् बढ्दै गयो बढ्दै गयो। पहिला मेरो खुट्टा मात्रै दुख्ने रोग थियो होइन, त्यसपछि मेरो टाउको दुख्ने भयो, त्यसपछि जिउ शरीर सबै कुरा होइन, अनि ब्लड क्यान्सर थियो, मानसिक थियो, अल्सर मेरो आन्द्रामा र पाठेघरमा थियो। किन पाठेघरमा अल्सर भयो भन्दाखेरि चाहिँ मेरो छोरी अपरेसन गरेर निकालेको, अन्त अपरेसन चाहिँ त्यहाँ बिग्रेर चाहिँ अपरेसन पाकेर फेरि त्यहाँ अल्सर भएको थियो है। अनि फेरि अपरेसन गर्नुपर्ने कुराहरू थियो। अनि मेरो आँखाको म 9 वर्षदेखि मेरो आँखा कमजोरी, म 9 वर्षदेखि मैले चस्मा लागेको। अब सानोमा पहाडमा खाना पाएन, लाउन पढाइ लेखाइ गर्नु पाएन, खालि चिसोमा दिनभरि असिना पानीले भिजेको लुगासँगै राति आएर सुत्नु पर्थ्यो, लुगा फेर्नै हुँदैन थियो होइन, त्यो खानीको लुगा। अनि दाउरा यति धेरै जोत्यो, त्यो भैँसी खोले उसिन्दाखेरि त्यही खोले उसिनेको आगोमा गएर यसरी अगाडि पछाडि सेकायो, अगाडि सेकायो पछाडि सेकायो। अन्त त्यसरीमा त्यो दिनभरि असिना पानीले भिजेको लुगा सुक्यो सुक्यो सुकेन त्यतिकै अब 12-1 बजी जिती जाँतो पिन्यौँ, ढिकी कुट्यौँ, चामलहरू केलायो, कोदोहरू केलायो, अनि फेरि 12-1 बजी सुत्यौँ। फेरि 2 बजी उठ्यो, फेरि घर सफा लिएर खाजा पकाउनु दिएर 5वटा गाख्ने पानी भर, लोटा सफा गर, सबै टिनिक्क घर आँगन सबै बराबर कुरा गरेर फेरि 6 बजी मेलमा पुगिसक्नु पर्थ्यो होइन। फेरि 8 बजी घरमा आएर खाना पकाएर फेरि स्कुल पुग्नु पर्थ्यो फेरि 10 बजी होइन। यति साह्रो बिजी र व्यस्त होइन, आफै खाना पकाएर खाने, आफै स्कुल त्यत्रो लामो बाटो 3 घन्टा बिस्तारै हिँड्दाखेरि लाग्ने बाटो हामी 1.5 घन्टामै कुदेर पुग्थ्यौँ हामी। यति सास काँचो सास गनाउँथ्यो होइन। त्यो स्कुलमा नि त अम्बक सुन्तला बेचेर मैले 5 पैसा 8 आना 1 रुपियाँ बनाउँथेँ। अनि त्यसैले मैले ठुलो वर्णमाला मैले किनेँ। अनि म गएर 12 वर्ष उमेरमा मैले कसरी 5 क्लासमा पढ्न पाएँ भन्दा, 2मा पढ्न पाएँ भन्दा त्यो वर्णमाला चाहिँ मैले त्यसरी पढेको कारणले गर्दाखेरि होइन। र परमेश्वरलाई धन्यवाद होस्, ती दुःख र कष्टहरूले गरेको कारणले गर्दा मलाई अस्ति अनि पछि मलाई प्रभुले मलाई बाइबल कति पढ्नै आएन, कति कुरा बुझिनँ। मैले रुँदै रुँदै प्रार्थना गर्दाखेरि त्यो 5 पैसा दानहरू मेरो 5 पैसा पैसाहरू यहाँ मेरो हातमा देखाउनु मलाई, हेर छोरी तैँले 5 पैसा दानामा त अम्बक बेचिस्, सुन्तला बेचिस्, अहिले तैँले ABCD 1 2 अनि क ख ककाकी पढिस्, त्यति पढेको कारण तैँले यो बाइबल पढ्न सक्छस् अब तैँले होइन, तँलाई म सिकाउँछु मलाई भन्नुभयो। अनि रुँदै फेरि प्रभुलाई मैले धन्यवाद दिएँ। मैले सुरुमा मलाई पहिला अहिले पनि राम्रो शुद्ध त पढ्न त आउँदैन, म सक्दिनँ, लेख्न पनि शुद्ध म सक्दिनँ त्यति होइन। तर प्रभुले मलाई सिकाउनु भयो, तैँले यसरी गरेको थिइस्, तेरो मेहनत तेरो परिश्रम मैले देखेँ स्वर्गबाट, तैँले राम्ररी पढ्न सक्छस् र तैँले मेरो काम गर्नुपर्छ, सेवा गर्नुपर्छ उहाँले मलाई भन्नुभयो। म रोएँ पनि, म धन्यवाद पनि दिएँ प्रभुलाई। मैले सोचेँ कसरी हुनसक्छ होला यस्तो कुराहरू मैले भने होइन, तर प्रभुमा कुनै पनि असम्भव कुराहरू छैन। त्यसले गर्दा ती मेरो रोगहरू जब मैले 11 लाख नेपालको सकेँ, साउदीमा 10 वर्ष सर्भिस गरेँ, इलिकल हुँदै बम्बई दिल्ली हुँदै भागेर गएँ होइन, जेलमा परेँ, हातकडी खाएँ। त्यो हातकडी खाँदा पनि म विजय नै भएँ त्यहाँ होइन। अनि त्यहाँको हलदारलाई मैले भने, सर मलाई यसरी हातकडी लाउनु भएको यति ठुलो यहाँ ताला लगाइदियो, हातकडी यसो गरेँ यसरी झुन्डाइदियो हातकडी, म उचाल्न सकिनँ त हातकडी कति गरौँ हो, 5 किलो थियो कि बा 4 किलो थियो कोनि, कति गरौँ तल यहाँ हातकडी यहाँ चाबी झुन्डाउनु बित्तिकै मेरो हात तल झरिगयो, माथि उठाउनै सकिनँ हो जेलभित्र। अनि त्यस पछाडि त्यो झ्यालबाट मलाई चियाउनु भयो त्यो डिएसपीले, हलदार सरले, डिएसपीले चाहिँ अरूलाई यहाँ इन्टरभ्यू गर्नुहुँदै थियो। अनि त्यसपछि मैले भने म त विधवा पनि हो, म त टुक्रा पनि हो सर, तर यदि मलाई जेलमा लगाउनु छ 20 वर्ष 40 वर्ष जेलमा बस्छु, तर मेरो एउटा छोरा मात्रै छ, त्यो मेरो छोरा तपाईँ लेखाइ पढाइ गर्नुहोस्, म यहाँ जेलमा बस्छु मैले भने। त्यसरी भन्दाखेरि सबै मेरो यथार्थ मेरो कहानीहरू उहाँलाई बताएँ, गवाई सुनाएँ। अनि उहाँ गएर त्यो इन्सपेक्टरलाई भन्नुभयो, इन्सपेक्टर सर यो दिदी यस्तो मान्छे रहेछ भन्नुभयो। यार त्यसको हातको कडी खोल्दै मैले सुने, म चाहिँ यसो कान थाप्दै थिएँ, भित्ता मेरो कान टाँसेर तिनीहरू त्यहाँबाट गएर के कुरा गर्छ भनेर म चाहिँ कानसुली थाप्दै थिएँ होइन। अनि त्यस यार भनेर अनि त्यसको त्यो हातको कडी खोल्दै भन्नुभयो। अनि मलाई बोलाएर बाहिर निकाल्नुभयो त्यो हलदारले। अनि अफिसमा लानुभयो, मेरो हातकडीसँगै लानुभयो अफिसमा। अनि अफिसमा गएर चाबी लिएर अनि खोलिदिनु भयो, त्यो हातकडी भुइँमा राख्नुभयो। अनि एउटा सिडी मलाई दिनुभयो, पश्चिमको भाकाको सिडी दिनुभयो। अन्त यो सिडी लानुहोस्, अनि यस्तो रेस्ट गर्ने बेला तपाईँ यो सिडी गीत सुन्नु होला दिदी। र अनि त्यतिखेर उहाँले भन्नुभयो हलदारले, एउटा भान्जा रहेछ दिदी, तपाईँको निको भएको चोटहरू हामीले बल्झाइदिउँ होइन, तपाईँको हृदयमा कति चोट रहेछ, पीडा रहेछ, त त्यसमा हामीले अझै घाउ नयाँ बनाइदिउँ, हामीलाई माफ गर्नु भन्नुभयो। आमेन। उनीहरूले उल्टै माफ गर्नु माग्नुभयो, हेर्नु त है, हामीलाई माफ गर्नुहोस्, तपाईँ निको भएको घाउलाई हामीले बल्झाइदिउँ होइन, तपाईँ चोटले भरेको स्त्री हुँदो रहेछ, यस्तो पीडा परेको स्त्री हुँदो रहेछ होइन, हामीले अहिले बुझ्यौँ। अनि एसपी सरले भन्नुभयो, त्यो कडी खोल्दै भन्नुभयो, अनि म तपाईँ कडी हातकडी खोलिदिएको हो दिदी भन्नुभयो होइन। अनि भान्जाको भविष्य बनाउनुहोस्, राम्ररी कमाउनु साउदीमा गएर अनि भान्जाको भविष्य बनाउला दिदी भन्नु। त्यतिखेर मलाई कस्तो भित्र बाहिर शान्ति र आनन्द आयो। आमेन। एउटा परमेश्वरको वचन होइन, शान्ति दिने वचन, त्यो वचन उहाँले बोल्नुभएको चाहिँ प्रभु नै बोल्नुभएको रहेछ कि मानिस त हो नि, अन्य जाति हुनुहुन्छ नि, तर सृष्टि गर्ने हाम्रो परमप्रभु हामी सबैलाई उहाँ नै हुनुहुन्छ होइन। कतिले नराम्रो आत्मा बोल्नुहुन्छ त्यो दुष्ट आत्मा हो, कति राम्रो हृदयले बोल्नुहुन्छ ती पवित्र आत्मा हो। आमेन होइन। ती पवित्र आत्माहरू बोल्नुभएको रहेछ होइन। यति मिठो उहाँले भन्नुभयो कि भान्जाको भविष्य बनाउनु दिदी, त्यो कुरा म अहिले पनि बिर्सिँदिनँ। कति वर्ष 2002 को कुरा हो यो चाहिँ होइन, दिल्ली बम्बईमा जेलभित्र कुरा हो। अनि म कहिले बिर्सेँ, अहिले पनि मलाई त्यो कुरा शब्दले मलाई घरिघरि मलाई याद आउँछ त्यो शब्द होइन। अनि भान्जाको भविष्य राम्रो बनाउनु दिदी, त्यहाँ गएर राम्रो कमाएर आफ्नो देश फर्किनु होला भन्नुभयो। उसको आशिष नै सायद लाग्यो होला, त्यो भाइको आशिष नै सायद प्रभु बोल्नुभयो उहाँबाट होइन। अनि त्यहाँ गएर म त्यत्रो बिमारी भएर पनि हरेक दिनमा रोगी भएर मैले हस्पिटलमा जानु परे तापनि मलाई कहिले निकाल्नु भएन मेरो मालिकले। त रोगी भइस् त निस्केर जा, तँलाई नेपाल पठाउँछु मलाई कहिले पनि भन्नु भएन, किनकि त्यहाँ पनि प्रभु नै बोल्नुभयो। त्यो मेरो मालिकनीसँग भन्नु, नभए इन्डोनेसियनहरूलाई 2 दिन बिमारी हुन्छ, 3 महिना बिमारी हुन्छ, घर पठाइदिइहाल्यो टिकट काटेर होइन। म चाहिँ महिनौ वर्षौँ बिमारी भएँ, दसैँ वर्षमा दसैँ दिन नै म बिमारी परेको, दसैँ दिन नै मलाई अक्सिजन दिनु पर्थ्यो, मलाई इन्जेक्सन लगाउनु पर्थ्यो, सुई नहानिकन म केही पनि काम गर्नु सक्दिनँ थिएँ। जब सुई हानेपछि म त्यहाँ काम गर्नु सक्थेँ होइन। उहाँले मलाई काम गरेको चाहनुहुन्थ्यो। हो त्यसै गर्दाखेरि त्यहाँ पुगेँ र त्यहाँ त्यो नपुग्नुको लागि चाहिँ मलाई दुष्ट त्यसरी बाटो हानेको जस्तो लाग्यो मलाई होइन। तर त्यहाँ गएर मैले कति कुराहरू मैले लाभदायक भयो मेरो। त्यति दुःखले त्यही त म भन्दैछु अहिले पनि, हामीले एक स्टेपमा पुग्नको लागि र हामीले धेरै दुःख भोग्नुपर्छ। यसो पनि प्रायश्चित हुनको लागि क्रुसमा जाने बेला कति दुःख भयो उहाँलाई पीडा होइन, स्वर्ग जाने कति दुःख भयो होइन। हो त्यसै त्यो पीडा दुःख हामीले भोग्नु पर्ने रहेछ होइन। त्यो कष्टले त्यो पीडाले चाहिँ त्यहाँ परमेश्वरको मैले महिमा देख्नुपर्ने छ साउदीमा होइन। म हिन्दू हो, म मूर्ति पूजा गर्ने हो होइन, त्यो ढुङ्गालाई ढोक्ने हो, म नबोल्ने मूर्तिको एकदमै पूजाहारी हुँ, म एकदमै पूजाहारी हुँ म होइन। तर त्यहाँ गएर चाहिँ मैले उहाँको महिमा देखेँ। कसरी महिमा देखेँ भन्दाखेरि म गएको पर्सिपल्ट नै त्यहाँ उपवास सुरु भएको छ उनीहरूको त मुस्लिमहरूको होइन, रमादान। त्यतिखेर मैले खा तैँले त मुस्लिम होइनस् त, त हिन्दू होस्, मलाई मेरो मालिकनीले भन्नुभयो हुन्छ भने। अनि भरे खाएको मलाई डाइरिया भइहाल्यो, यति टोस रोटी र चिया खाएको थिएँ, मलाई डाइरिया भयो। अनि मैले प्रार्थना गरेँ घुँडा टेकेर भगवान्सँग भने, भगवान् किन मलाई यसरी भयो भन्दाखेरि मलाई आत्माले भनौँ त यिनीहरू जस्तै तैँले पनि उपवास बस, तैँले पनि व्रत बस होइन, नखा भन्नुभयो। त्यहाँदेखि मैले मेरो मालिकलाई मैले भने, मामा मामा आना मा आकिल आन्ती सहस आना सावी रमादान जेन। मैले भने आमा म तपाईँसँगै म बस्छु, रमादान हुन्छ भने हुन्छ। मु मुस्किला आन्ती जेन आन्ती अल्लाह सलाह सलाह आन्ती जेन आन्ती जुवा जेन मर्र जेन राधा भन्नुभयो होइन। त चाहिँ अल्लाह जस्तै छस्, तेरो हृदय राम्रो छ, तेरो हृदय राम्रो भए त अल्लाहले त्यसरी भन्नुभयो त होइन। तेरो हृदय नराम्रो भएदेखि नराम्रो तेरो सोच भएदेखि तँलाई अल्लाह त्यसो भन्दैन थियो होइन। कोही पनि मुस्लिमहरू त यहाँ खादामाहरू नोकरहरू उपवास बस्नु सक्दैन, रमादान सावै गर्नु सक्दैन। तर तँ एउटा हिन्दू भएर, तर नेपाली भएर आना सावै भनिस्, म बस्छु भनिस्, राम्रो कुरा, तँलाई अल्लाहले प्रशस्त आशिष दिउन्, हुन्छ तेरो इच्छा हो, हामी भन्दैन होइन। किन भन्दैन भन्दाखेरि त हिन्दू हो नि त मलाई भन्नुभयो, हुन्छ आना सावै सही मैले भने हुन्छ हुन्छ ल बोक्रा दि भने, बोक्रा भनेको भोलि होइन, भोलि चाहिँ म पनि सुरु गर्छु भने ल भने होइन। त्यहाँदेखि त मेरो शरीर त्यति फुर्ती भएको, काहीँ दुख्दैन पनि काहीँ पोल्दैन पनि, दिनभरिको बासमा 5 तला माथि बिल्डिङ जानु त्यहाँ लिफ्ट थिएन, 5 तला मुनि आउनु, त्यत्रो कोठाहरू एक फ्ल्याट बराबर 14 कोठाहरू सफा गर्नु, 9 घन्टा आइरन गर्नु, सबै तन्दुरुस्ती। ल हेर्नु है, त्यो उपवास बस्दा मैले दबाई पनि खाइनँ। मैले भगवान्लाई भने म खाली पेटमा यो औषधि खाँदिनँ भगवान्, यो औषधि यहीँ छ होइन, तर म जब खाना खान्छु त्यसमा चाहिँ खान्छु भने औषधि नखाइकन म बसेँ होइन। त्यति जाँती फुर्ती मेरो मालिक मालिक छक्कै पर्नुभयो होइन। अनि 40 दिन उपवास सकेको भोलिपल्ट ठ्याक्कै मैले रातिको 2 बजी, म 6 बजी उठेर काम गर्नु पर्थ्यो, रातिको 2 बजी मात्रै ओछ्यानमा पुग्थेँ म। त्यो ओछ्यानमा गएर नुहाइधुवाइ गरेर नाइटी फेरेर ढल्केको मात्रै थिएँ, यो आकाश उग्रियो अनि स्वर्गबाट यति त्यो म पवित्र आत्माको खम्बा आगो भनौँ न रहेछ अहिले चाहिँ होइन, बाइबलमा चाहिँ यस्तो खम्बा झरेर पृथ्वी सबै नाश भएको मलाई देखाउनु भयो। अनि म त सेतो लुगा लाएर त्यो ज्योतिको मुनिमा नाच्दै बसिरहेको देखाउनु भयो। म थर्र कामेको रहेछु, मेरो शरीर मेरो दाँत बाँधी गएछ, टिक्क दाँत बाँधी गएछ हो। अनि कामेको कामे त मेरो पलङ नै ढिङ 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 हुने गरी कामेको रहेछु। अनि कति बेरसम्म कामे, त्यहाँ उठेर फेरि मेरो साथीलाई बोलाएँ, मैले के सपना देखेँ, तपाईँको इन्डोनेसिया देश मात्रै होइन र मेरो नेपाल मात्रै देश होइन, सारा संसार पृथ्वी गोलोलाई चाहिँ माथिबाट एउटा आगोको खम्बा झरेर मै ठेकी पारे जस्तो पारेर यो पृथ्वीलाई सबै नष्ट भएर त्यो आगो फेरि उभै गयो फर्केर। दिदी उठ्नु न उठ्नु, मैले के सपना देखेँ मैले भने, आना माफी मालुम भन्नु उहाँले, मलाई थाहा छैन भनौँ, सुतिहाल्नु भएन। म खटियाबाट झरेर फेरि भगवान्लाई पुकार्न थालेँ, अल्लाहलाई पुकार्न थालेँ, अल्लाह आना सुनो सुब आना माफी जेन आना सुनो साई भने मैले होइन, मैले कुन गल्ती गरेँ के गरेँ होला प्रभु मलाई क्षमा गर्नु होइन, अल्लाहलाई भन्नु थालेँ, भगवान्लाई भन्दा त्यति प्रभु भने थाहै थिएन मलाई, प्रभु भने मेरो मुखमा आउँदैन थियो होइन, त्यही पुकार गरेँ। त्यसपछि म सुतेँ होइन, त्यस्तो दर्शन देखाउनु भयो। फेरि अर्को पनि दर्शन हरियो चौरीमा यसै नै मेरो कपाल यसरी प्याक गरेर पनि हरियो चौरीमा प्रार्थना गर्दै गरेको राति 2 बजी मैले सपना दर्शनमा देखेँ एउटा। अनि एउटा चाहिँ फेरि सेतो साडी लगाइदिनु भयो, सेतो पोसाक लगाएको छोरा मान्छे आउनु भएर प्रभु नै स्वर्गदूत रहेछ नि, मेरो स्वर्गदूत हुनुहुँदो रहेछ होइन, मेरो दुला हुनुहुँदो रहेछ होइन। अनि उहाँ आएर मलाई तिमीलाई यस्तो पीडा छ, तिमीलाई यस्तो कष्ट छ, यस्तो कुराहरू छ तिमीलाई होइन, अब तिमीले मसँग विवाह गर, म तिमीलाई म्यारिज गर्छु भने इङ्ग्लिसमा भन्नुभयो, तिमीलाई म म्यारिज गर्छु, ल्याउ साडी लगाऊ भने कति राम्रो साडी, म त्यस्तो साडी मैले संसारमा भेटेको छुइनँ, अहिलेसम्म देखेको छुइनँ। सेतो साडीमा चाहिँ यति राम्रो यहाँ पारी भएको छ होइन, नेट भएको साडी, सादामा छ सेतो साडी नेट भएको होइन, त्यस्तो साडी मलाई लगाइदिनु भयो। त्यो चाहिँ स्वर्गदूत हुनुहुँदो रहेछ। त्यस्तो मैले 3टा सपना मैले देखेँ। त्यहाँ साउदीमा गएर म 2 वर्ष मैले सर्भिस गर्दाखेरि, अनि साउदीमा मैले 10 वर्ष बस्दाखेरि मैले 6 चोटि त्यो ड्राई फास्टिङ उपवास मैले बस्ने अवसर मौका पाएँ मुस्लिमहरू सँगसँगै होइन, पानी नखाइकन रातिको बिहानको 3 बजी खाएपछि भरेको रातिको 8 बजे मात्रै पानी खानु पाइन्थ्यो। र पनि त्यत्रो काम मैले त्यहाँ गरेँ। अनि त्यस्तो सपना देखेर म नेपाल आएँ। 2012मा नेपाल आएँ। अनि क्यान्सर भयो भनेर 14 दिन हस्पिटलमा आइसियुमा बसेको थिएँ। अनि 14 दिन पछाडि चाहिँ मलाई डक्टरले यसलाई ब्लड क्यान्सर भयो भन्नु बित्तिकै मेरो मालिकले मलाई नेपाल पठाइहाल्नुभयो टिकट काटेर होइन। अनि नेपालमा आएँ। ठ्याक्कै नेपालमा आएर एउटा मेरो साथी हुनुहुन्थ्यो, सीता राई बहिनी हुनुहुन्थ्यो होइन, ए शान्ता राई बहिनी हुनुहुन्थ्यो। उहाँ शान्ता राई बहिनीलाई मैले फोन गरेँ, ओहो राधा दिदी तपाईँ साथी आइपुग्नुभयो नेपालमा भने, अँ त भने होइन, अब त नेपाल सबै संसार ध्वस्त हुँदैछ अरे, हेर्नु त राधा दिदी साथी तपाईँ एउटा टिभीमा हेर्नु त भन्नुभयो नि, कुन च्यानलमा भन्थ्यो, कुन चाहिँ च्यानल भन्नुभयो, यो च्यानल खोल्नु त बिहानको 9 बजे त्यहाँ ठ्याक्कै दिँदैछ, आज पृथ्वी ध्वस्त हुन्छ अरे, अब के गर्नु, कमाएर के गर्नु, घर जाने भए के गर्नु भन्नुभयो उहाँले होइन। अनि खोल्दा ठिक्क त्यो सपना मैले जुन देखेको नि ठ्याक्कै त्यहाँ त्यो उमा रहेछ होइन, भिडियोमा, युट्युबमा ए टिभीमा दिइरहेको रहेछ समाचारमा होइन। अनि मलाई बेसरी डर लाग्यो, म त सपना दर्शन सानी बच्चा दिने, म जे सपनामा दर्शनमा देख्छु त्यो ठिक्क पुरा हुने होइन। अनि ला मेरो त सबै दर्शन पुरा भएको छ, अब यो पनि पुरा हुने पर्यो अब भाइ। मेरो छोरालाई बोलाएँ, सबैलाई मैले 3000 कि 4000 मैले त्यतिर फोनमा प्रार्थना ए फोनमा मैले सकेँ। अरूलाई बोलाउँदाखेरि लु भेला हुने भने आऊ छोरा लु भयो, पैसा नकमाउने, घर पनि भयो, जग्गा पनि भयो। अब यस्तो यस्तो मैले सपना देखेको थिएँ साउदी 2002मा मैले देखेको थिएँ सपना, अहिले 12 वर्ष भयो भने अहिले टिभीमा यस्तो दिइरहेको छ, तिमीले पनि हेर त बाबु, आउनु भयो, अब हामी आमा छोरा भएर घर जग्गा पैसा कमाएर घर जग्गा कमाएर के गर्नु, अब मरिनेछ बरु यहाँ सँगै मरौँ, हाम्रो देशमा नि हामी आमा छोरै मरौँ बरु आऊ भनेर यसलाई बोलाउँदा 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 गएर मेरो छोरालाई भए पछि मेरो छोरा पनि आयो होइन। तर त्यो चाहिँ त्यही समयले मैले येशू ख्रीष्टलाई मैले विश्वास गर्न पाएँ। आमेन। जुन साल चाहिँ अब संसार सकिँदैछ है भनेको बेला चाहिँ ठिक्क मैले अनन्त जीवनमा प्रवेश हुन पाएँ। मेरो प्रभुलाई म धेरै धन्यवाद दिन्छु। अनि त्यसरी हुँदा हुँदै नै अनि म धेरै घोर बिमारमा परेको थिएँ। म ढोका थुनेर प्रार्थना गर्, जहिले पनि म चाहिँ ढोका थुनेर बस्ने मेरो बानी, यो मोती 6:6 वचन अनुसार चाहिँ मेरो जीवन चलिरहेको रहेछ होइन। तर कति मान्छेलाई मन पर्दैन थियो, कति केटा मान्छेलाई मन पर्दैन थियो म ढोका थुनेर भित्र बसेको, कति स्त्रीहरूलाई मन पर्दैन थियो, अगुवा आमाहरूलाई बाउलाई कसैलाई मन पर्दैन थियो म ढोका थुनेर एक्लै भित्र बसेको, कसैले पनि मन पराउनु हुँदैन थियो। तर मोती 6:6 भनेको रहेछ नि होइन। अनि त्यो वचन अनुसार म हिँडिरहेको रहेछु। परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु अहिले है। त्यहाँबाट अनि म बेलुका साँझमा प्रार्थना गर्दै थिएँ। अनि भगवान्लाई सबै भन्दै थिएँ घुँडा टेकेर, भगवान् अब मेरो काल दिनु, म यति धेरै मेरो रोग 11 रोगहरू छ, मेरो घर पनि छैन, थर पनि छैन। एउटा भनाइ छ संसारमा मान्छे जन्मिसकेपछि कि एउटा नाम कमाउनु अरे कि धन कमाउनु, त पनि केही पनि छैन, म त व्यर्थैमा संसारमा जन्मेँ भगवान्, अब मलाई मृत्यु दिनु भगवान्, अब म तपाईँसँग जान पाऊँ, अब म स्वर्गमा जान पाऊँ। जति मैले आजसम्म मैले जन्मेदेखि कहिले मैले सुख पाइनँ, मैले शान्ति पनि पाइनँ, मलाई शान्ति पनि छैन, सुख पनि छैन, म एकदमै रोगी छु, मलाई धेरै रोगले सताएको छ, मलाई ऋणहरू पनि छ, छोरा सानै छ, हे भगवान् अब कसरी गर्नुहुन्छ मेरो भविष्य, तपाईँले कसरी बन्छ मेरो छोराको भविष्य, तपाईँले बनाइदिनु। अब चाहिँ मेरो जीवन अन्तिम शेष भएको छ।
भगवान् भन्दै म प्रार्थना गर्दै थिएँ होइन। अनि त्यति मेरो ऋणहरू तिर्नु छ, आजसम्म मैले केही पनि गर्न सकिनँ। मेरो जीवन यो लाइफ व्यर्थै भयो संसारमा बाँचेर, एउटा धरतीलाई बोझ भएको छ भगवान्। तर मलाई अब लिनु आउनु, मलाई भगवान् मलाई लैजानु, अनि एकपल्ट जन्मिनु एकपल्ट मर्नु भने तपाईँ भगवान्ले भन्नुभएको छ भने अब म मर्नु परोस्, म संसारमा बाँचेर म केही पनि गर्न नसक्ने परेँ, न केही काम गर्न सक्छु न केही काम गर्न सक्छु। त त्यत्रो गरेँ, 10 वर्षमा विदेशमा काम गरेँ, अहिलेसम्म जग्गा जमिन जोड्नु सकिनँ, केही ब्याङ्क ब्यालेन्स पनि गर्न सकिनँ। म जस्ताको तस्तै जिरोको जिरोमा छु। एउटा छोरालाई मात्रै त मैले एउटा 18 वर्षको बनाएँ, 20 वर्षको बनाएँ छोरालाई मात्रै, त्यही नै मेरो धन भयो, त्यही मेरो सम्पत्ति भयो, त्यही मेरो माहौल घर भयो भगवान्। तर अब मलाई त्यो त गरी खान्छ, अब त्यो चोरेर खानु पनि सक्छ, त्यसले मागेर खानु पनि सक्छ, अब त्यसको मलाई कुनै पाप लाग्दैन भगवान्। मान्छेले सानो बच्चा हुँदै आमा बाउ मरेर जान्छ, छोडेर जान्छ र त भयो भने म त आज उसलाई मैले उसको ड्याडी 7 वर्ष हुँदा मरे तापनि मैले धेरै सङ्घर्ष गरेर दुनियाँको लुगा धोएर, गिटी बालुवा चालेर होइन, आफूले नखाएर आफूले नलाएर आफूले इलाज पनि रोगलाई सही सहीकन त्यसलाई नै खुवाएँ, त्यसलाई नै पढाएँ, त्यसैलाई सुख शान्ति दिएँ प्रभु भने अब मलाई कुनै पाप लाग्दैन मेरो छोराको। प्रभु अब मेरो छोरा तपाईँले लिनु र मलाई लानु, मलाई लिनु आउनुहोस् भन्दै म बेलुका साँझमा रुँदै प्रार्थना गर्दै थिएँ भगवान्सँग होइन, ढोका थुनेर। अनि एउटा नेपाल आर्मी बहिनी त्यहाँ मगर्ने बहिनी हुनुहुन्छ सङ्गीता मम्मी, उहाँले सुन्नुभएछ। उहाँ हामी वल्लो कोठा पल्लो कोठा बस्थ्यौँ, ढङढङ ढङढङ ढोका हान्दै आएर ए जुलनको मम्मी राधा दिदी, राधा दिदी तपाईँ किन त्यसो भन्नुहुन्छ, त्यसो नभन्नु न, तपाईँको जीवन आधी नै छ, तपाईँ भर्खर 45 र अब 46 त लाग्नुहुन्छ नि अब भने तपाईँ अहिले किन मर्छु भन्नुभएको भगवान्लाई, किन मलाई लिन आउनु भनेको भगवान्लाई। साथी छोराको भविष्य त तिमीले नबनाए कसले बनाउँछ? हो ठुलो त भयो, 18-20 वर्ष त भयो, तर पनि उसलाई त बिहादान गरिदिनुपर्छ, राम्रो बाटोमा उसलाई अब फेरि हिँडाउनु पर्छ भन्नुभयो होइन। अनि म यस्तो रोगी छु अनि म बाँचेर के गर्नु, जति कमाए पनि धामीलाई दिँदा, डक्टरलाई दिँदा, हस्पिटलमा धाउँदा नै सकिन्छ होइन, केही पनि त हुँदैन। फेरि एकपल्ट मर्नै पर्छ, हो थाहा छ हामी एकपल्ट मर्नै पर्छ, तर तिमी यसरी नभन, म तिमीलाई चर्चमा लान्छु भोलि, आज राति यतिकै बस साथी, भोलि तिमीलाई चर्चमा लान्छु। तर कालो पुलमा ज्ञानेश्वर चर्च छ, मेरो बुहारी बाउलाई भएको थियो, पागल भएको थियो, 5जना धामी र बोक्सीले भेटेको रहेछ, त्यो बोक्सी धामी सबै बक्यो, बेसरी बक्यो। अनि मेरो बुवाले छोडेर गयो तिनीहरूले। अनि मेरो बुहारीले यत्रो ठुलो बाइबल बोक्छ, अनि शनिबार शनिबार जान्छ अनि आउँछ भन्यो, म भोलि तिमीलाई भेटाइदिन्छु मेरो बुहारीसँग पनि, म तिमीलाई त्यहाँ लान्छु पनि साथी, त्यसरी नभन, बल्ल बल्लको जिन्दगी त्यसै खेर फाल्नु हुँदैन उहाँले भन्नुभयो। अनि यसो कतै मैले सम्झेँ, हो साँच्ची नै मनुष्य चोला, मानिसको जीवन त एकचोटि मात्रै त हुन्छ, फेरि फेरि लाइफ हुँदैन। तर पनि के गर्नु अब होइन, एउटा मानिस भएर मानिस भएर जिउन सकेको छुइनँ, एउटा पशु पन्छी जस्तो हो कि न के हो के हो जस्तो जीवन होइन। एउटा कुनै कसै प्रेम पनि छैन, कसैलाई आफूले प्रेम गर्नु पनि छैन, एउटा सुक्खा मरुभूमि र उजाड ठाउँको एउटा जीवन होइन, कुनै कुरा पनि छैन, कुनै कुरा पनि छैन, जता मेरो छैन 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 मात्रै हुने होइन। त्यस्तो भने अनि कतै कतैतिर चाहिँ मलाई लाग्यो हो साँच्ची नै मनुष्य चोला त एकचोटिको लागि हो, जिन्दगी किन यसरी भएमा त्यसरी फाल्नुहुन्छ र हो, त्यसै त गर्नु हुँदैन भने होइन। कहिले झुन्डेर मर्ने इच्छा लाग्थ्यो मलाई, कहिले हाम फालेर मर्ने इच्छा लाग्थ्यो मलाई, कहिले बिख खाएर मर्ने इच्छा लाग्थ्यो मलाई होइन। तर त्यो इच्छा त सबै शैतानको इच्छा योजना रहेछ। त मेरो प्रभुले ती सबै कुरा रद्द गरिदिनु भयो। आमेन। उहाँले मलाई मर्न दिनु भएन, उहाँले मलाई पासमा जानु दिनु भएन, उहाँले मलाई नदीमा हाम फाल्नु दिनु भएन। मेरो प्रभुलाई मैले धेरै धन्यवाद दिन्छु, मेरो येशूलाई, मेरो पवित्र आत्मालाई। म त्यस्तो पापिनी, मेरो केही काम नलाग्ने, मैले केही त गरेको थिइनँ को निम्ति पापै पापले म भरेको थिएँ, तर पनि मेरो प्रभुले मलाई माया गर्नुभयो। उहाँको प्रेम पाएको कारणले गर्दाखेरि आज तपाईँको बिचमा आज यसरी मैले हरेक दिन हरेक समयको वचनलाई, उहाँको आशिषलाई मैले घोषणा गर्ने मौका पाएको छु। म धेरै धन्यवादी हुन्छु मेरो प्रभुसँग है। त्यसले गर्दाखेरि त्यसरी हुँदै भरे भोलिपल्ट मलाई लानुभयो, म हिँड्नु सक्दिनँ, यस्तो कुप्रो परेको थिएँ, मेरो टाउको तल झरिसकेको थियो, किनकि मैले खानु 17 वर्ष मैले मुख बारेको थिएँ। मैले मुख बारेको देखेर सबै मान्छे छक्क पर्नुहुन्थ्यो, कति साह्रो मुख बार्नु सकेको जुलनको मम्मीले, राधा दिदीले भन्थे होइन। तर आफ्नो जुन कुरा हामीले खाएर शरीर मर्छ भने किन खानु त्यो कुरा होइन, त्यसलाई अब नखाने। तर नखाएर म 20 वर्ष बाँचेँ भने होइन, म खाएर 10 वर्ष मर्छु भने त्यो कुरा म खाँदिनँ भन्ने त्यस्तो मेरो इच्छा होइन, त्यस्तो मेरो उद्देश्यमा चाहिँ मुख चाहिँ बार्नु चाहिँ जस्तो पनि सक्छु म, जति पनि सक्छु म, कतिको बानी हुन्छ म सक्दै सक्दिनँ, मलाई नभई हुँदैन, यस्ता र त्यस्ता भन्नुहुन्छ, त्यो चाहिँ गलत हो। सकिन्छ, आफ्नो बानी बेर जस्तै म सकिन्छ, म त सक्छु सक्छु होइन, तर अनुहार चाहिँ बनाउन सक्दिनँ, मेरो हाइट बनाउन सक्दिनँ। मेरो प्रभुले मलाई यस्तै उहाँको इच्छाले मलाई भाँडो बनाउनु भयो, माटोको भाँडो कुटी पिटी छाटेर बनाइदिनु भयो होइन। तर मेरो बानी बेहोरा चाहिँ म सक्छु होइन, म जे पनि गर्न सक्छु होइन, त्यस्तो खालको थिएँ। अनि त्यसरी गर्दै गर्दै अनि भोलि लानुभयो।
बिस्तारै हिँड्दै हिँड्दै गएँ। अनि ठ्याक्कै त्यो चर्चको गेटमा चाहिँ मेरो दाहिने खुट्टा लाए पनि यूहन्ना 14:6 त्यहाँ वचन लेखेको रहेछ। त्यो चर्चको बाहिर अहिले चाहिँ छैन, त्यतिखेर बाहिरै लेखेको थियो त्यो वचन चाहिँ होइन। बाटो सत्य र जीवन म नै हुँ, येशूले भन्नुभयो, बाटो सत्य जीवन म नै हुँ, म बाहेक पिता जान सक्दैन भने वचनले मलाई कता कता बेसै डर लाग्यो। मलाई भित्र हृदयमा ढोक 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 डर लाग्यो। म हिन्दू कठोर हिन्दू मान्छे होइन, डर लाग्यो। म थर्र काम यस्तो भएँ। त्यहाँ बेरेन्चीमा टुक्रुक्कै बसेँ। म फेरि त्यो दोहोरा पढ्न सकिनँ त्यो शब्दलाई होइन, म डर छिरेको त्यति नै। अनि त्यहाँ बसिरहेको थिएँ। ओहो, मैले गरेको, म जन्मेदेखिको म गरेको धर्म कर्म देवी देवता मन मन्दिर पूजापाठी सबै खराब हो कि के हो? यही कुरा मैले गरेर धेरै गरेको कारणले गर्दा म यस्तो हालत भएँ कि क्या हो भन्ने मलाई भित्र लाग्न थाल्यो है त्यहाँ होइन। त्यो चाहिँ एउटा यसुको अगाडि चाहिँ पाप हो कि क्या हो होइन। यसोले त हामीले स्वर्ग जानुको लागि र निको हुनुको लागि र शान्ति पाउनलाई त साँच्चै चर्चमा जानुपर्छ कि क्या हो, अनि बाइबल पढ्नुपर्छ कि क्या हो? त्यस्तो मलाई पुरै भित्र मेरो आत्माले त्यहाँ छलफल गर्नु थाल्यो है। पवित्र आत्माले छलफल गर्नु थाल्नुभयो। अनि त्यहाँदेखि त्यहाँको गुरुआमा आउनुभयो, नमस्ते बहिनी भन्नुभयो। नमस्ते मैले भने। अनि तपाईँ रोगी भन्दाखेरि म 17 वर्ष रोगी भने बोल्नु सक्दैन, मेरो हातले यसरी यसरी गरेर मैले सुनाएँ उहाँलाई। म 17 वर्ष बिमारी, म निको हुँदिनँ भने मैले बिस्तारै मेरो इसाराले मात्रै भने, मेरो आवाज आउँदैन थियो, मेरो वाक्य रहिसकेको थियो, म त्यति गाह्रो भइसकेको थिएँ म होइन। ऊ भए उदय भएर डाइरा भएर हो। अनि उहाँले भन्नुभयो कि यसरी मेरो यहाँ हातमा एउटा हात राखेर यसरी राखेर भन्नुभयो कि हेर बहिनी, तिमी यसुलाई विश्वास पनि गर अनि तिमी निको पनि हुन्छौ, तिमी स्वर्गमा जान्छौ भने यसरी मलाई गर्नुभयो होइन। अनि त्यतिखेर गर्दाखेरि मैले भने, त्यो नसै नसै मैले भने, दिदी धर्म कर्म सबै एउटै हो, म धेरै धर्म कर्म गरेको छु, म धेरै पूजापाठ गरेको छु, अनि धेरै गरिब दुखीहरूलाई मैले नसकेर नभएर मैले सहयोग गर्छु, मलाई सहयोग गर्न आउँछ होइन। मैले नखाएर नलाएर मैले गरिब दुखीहरूलाई अनाथहरूलाई बाटो सडकहरूलाई दिएको छु होइन। म त्यस्तो व्यक्ति, म स्वर्गमै जान्छु मैले भने। मैले केही पनि पाप गरेको छैन दिदी मैले भने। उहाँले भन्नुभयो फेरि यस्तो हात गरेर, उहाँको हात चाहिँ यहाँ राख्नु चाहिँ भएन, यसरी मात्रै गर्नु मतिर। अनि उहाँले यस्तो मतिर हात फर्काएर भन्नुभयो, ए बहिनी बहिनी, तपाईँले गरेको धर्म कर्म ठिक हो, तर तपाईँले गरेको धर्म र कर्म त नरकमा जानुहुन्छ बहिनी, तपाईँ स्वर्ग जान पाउनुहुन्न, त्यो धर्म कर्मले स्वर्गमा लाँदैन बहिनी, तपाईँ नरकमा हुनुहुन्छ भन्नु बित्तिकै यस्तो आकाशबाट आयो, स्वर्गबाट आयो, तिन चुचे भएको रुमाल, सेतो रुमाल, तिनपट्टि चुचो भएको रुमाल चाहिँ घुम्दै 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 आएर ठ्याक्कै मेरो आँखामा टाल्यो। त्यो रुमाल चाहिँ मेरो आँखामा ब्यान्डेज यसरी ठ्याप्पै ब्यान्डेज भयो होइन। हामी त्यो हन्डी फुटाउँदाखेरि यसरी बाँध्छौँ नि फेटा, त्यस्तै फेटा जस्तै ठ्याक्कै मेरो आँखामा भयो। अनि म अन्धी भएँ। त्यो दिन चाहिँ जेठको 14 गते बिहिबारको दिन थियो, दिउँसोको 1 बजेको थियो है। त्यहाँ जाँदा त्यो गर्दाखेरि अनि ठ्याक्कै अनि म दर्शन देख्न थालेँ है। पुरै मेरो आमाको गर्भदेखिको जन्मेको 10 महिना जन्मेर म कहाँनिर जन्मे, कति बजे जन्मे, सबै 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 त्यो भिडियोहरू हेर्दै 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 त्यहाँ गएर बसेकोसम्म मलाई भिडियो हेर्दाखेरि मलाई 1 बजे, 2 बजे, 3 बजे, 4 बजे, 5 बजे, 5 घन्टा लागेको छ। बिहान बेलुका 5 बजे छ हेर्नु है। ठ्याक्कै तर त्यो दर्शन देख्दा हे तैँले मन मन्दिर गइस् व्यर्थै, यो गरिस् व्यर्थै छोरी, यहाँ आवाज आउँछ दाहिनेमा, कान देब्रेमा चाहिँ आएन, दाहिनेपट्टि आवाज आयो कि छोरी पहिला भन्नुहुन्छ होइन, छोरी तैँले यहाँ गइस् मर्ने व्यर्थै, यो गइस् व्यर्थै, यो गइस् व्यर्थै, मनोकामना गइस् व्यर्थै, सबै व्यर्थै, टकटुकै व्यर्थै होइन, व्यर्थै गरिस् व्यर्थै गरिस् भन्नुभयो भन्नुभयो भने यतापट्टि सायद म यहाँ भन्नुभयो सेतो लुगा लगाएको मान्छे हो कि कस्तो पनि म हेर्दिनँ सक्दिनँ, म उहाँले म चाहिँ यता फर्काउँदैछु, अनुहार चाहिँ ढल्काउँदैछु होइन। मेरो आँखा अन्धो छ, बाहिरीको आँखा बन्द भएको, भित्रको आँखाले म हेर्दैछु त्यो कुराहरू होइन। अनि ठ्याक्कै त्यहाँदेखि हेर छोरी, जब त्यहाँ बसेको देखाएपछि हेर छोरी, तैँले गरी जति तैँले गरिस् यो कुराहरू अब तैँले नगर, र तैँले गर्दिनस् भने र म कहाँ आइस् भने म यहाँ छु, हेर मलाई, र म कहाँ आइस् भने तँलाई म बस्ने ठाउँ यो दिन्छु भन्नुभयो। र मलाई स्वर्ग यस्तो यो आकाश यस्तो दुई फाक भयो। अनि यस्तो यहाँ रस्ता गएको देखेँ मैले, अन्त रस्ताबाट चाहिँ माथि स्वर्गको सिंहासन देखेँ। हालेलुया हालेलुया। सिंहासनको घर देखेँ मैले, डायमन्डको घर देखेँ मैले त्यतिखेर होइन। अनि यो घर तँलाई म दिन्छु उहाँले मलाई भन्नुभयो है। म छक्कै परेँ। जब तर त यो तर तैँले गर्दिनस् भने मात्रै भन्नुभयो उहाँले, तरमा कुरा राख्नुभयो है। त्यहाँदेखि मेरो छ्याङ्गै भएँ म, पसिनै पसिना भएपछि म रुएको रुएको गर्दाखेरि मेरो सल सबै भिजेछ। म चाहिँ यसरी कपाल चाहिँ म 17 वर्ष बिहा गरिदिने, मेरो कपालमा कहिले पनि खुल्ला छोड्दिनँ, त्यो नुहाउँदाखेरि मात्रै हो। किनकि बाइबलमा लेखेको रहेछ स्त्रीहरू चाहिँ शिर ढाक्नुपर्छ, यदि ढाकेन भने त्यसको कपाल काट्नुपर्छ भनेर चाहिँ हामीले कोरिन्थी पुस्तकमा पाइँदो रहेछ। त्यो शिर ढाकेको चाहिँ कसको लागि छ? स्वर्गदूतको लागि रहेछ। अबि म जब त्यो बाइबल पढेँ नि, म यति उत्साह भएँ, यति उत्साह भएँ। म 17 वर्षदेखि मेरो शिर ढाकेको, जति गर्मी होस् मलाई, जस्तो सुकै स्थिति होस्, मेरो शरीरलाई मैले माया गर्दिनँ थिएँ। तर जेठाजुको निम्ति मैले ढाकेको थिएँ, मामा माइजूको लागि, ठुलो मान्छेको लागि मैले आदर गरेको थिएँ। तर होइन रहेछ, संसारको ठुलो मान्छे धुलो पो रहेछ, स्वर्गको सिंहासनमा आराधना गर्नुहुने होइन, स्वर्गदूतहरूको खातिर पो आदर हुने रहेछ। अबि कति राम्रो कुरा मैले गरेको रहेछु भनेर म यति साह्रो मलाई रुन आयो। मैले बाइबल किनेर पढेपछि होइन, यति धेरै मलाई शान्ति आयो कि अब यति उति महत्त्वपूर्णहरू मैले गरिरहेको रहेछु, मलाई पवित्र आत्माले सिकाइराख्नु भएको रहेछ भन्ने मलाई लाग्यो है। झन् धेरै मलाई उत्साह गर्नुभयो, धेरै शिर ढाक्न मलाई विरोध गर्नुभयो, धेरै कुराले मलाई कुरा काट्नुभयो। तर परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु। र हामीले बाइबल पढ्नुपर्छ। बाइबल पढ्ने मान्छे त्यसै कहिले पनि भन्दैन, त्यसै कहिले पनि सोच्नुहुन्न, बाइबलमा पढेको ठिक हो भन्ने हुन्छ होइन। तर परमेश्वरलाई धन्यवाद, म त्यति बाइबल पढेकै थिइनँ, तर पवित्र आत्माले मलाई सिकाउनु भएको रहेछ। पछि भविष्य मेरो बाटोमा चाहिँ उहाँले डोराउँदै हुनु रहेछ त्यतिखेरदेखि नै होइन। मलाई के थाहा, अब म अबुझ मान्छे, म एउटा पापी नै मान्छे त, पाप गर्दै पापमा डुबेको, दलदले पापमा डुबेको स्त्री त हुने होइन। मलाई के थाहा हुन्छ र? न मेरो आमा बाबु भएर मेरो आमा मलाई सिकाउनु भयो, न असल शिक्षा दिनुभयो, न असल शिक्षामा हुर्किन पाएँ, न पढ्न पाएँ, न होइन। ती कुरा सबै मेरो प्रभु नै हुनुभयो। मेरो आमा बने पनि, मेरो बाउ भए पनि, तर उहाँले मलाई असल शिक्षा सिकाउँदै ल्याउनु भएको रहेछ भन्ने कुरा मलाई पछि प्रभुमा आएपछि, बाइबल पछि मलाई थाहा भयो है। त्यसले गर्दाखेरि अनि त्यसरी गरेपछि म छक्कै परेँ। अनि 5 बजे रहेछ बेलुका, अनि उहाँले भन्नुभयो, बहिनी तपाईँले घर जानु, अब तपाईँलाई त्यसलाई विश्वास गर्नु मन लाग्छ भने तपाईँलाई स्वागत गर्छु म, तपाईँलाई हामी स्वागत गर्छौँ, यहाँ 3 चोटि सेवा हुन्छ, तपाईँ एउटा सेवा जुन सेवा पनि तपाईँ आउन सक्नुहुन्छ भन्नुभयो है। म टाउको हल्लाएँ, म जुरुक्क उठेको त सिधा उभिनु सकेँ, अनि हिँडेको त हिँड्नु सकेँ। म छक्कै परेँ त्यतिखेर नि, होइन कसरी म कुप्रो परेर आएको, बोल्नु नसक्ने आएको, अहिले त बोल्नु पनि सक्दैछु, हिँड्नु पनि सक्दैछु, उभिनु पनि सकेँ। म छक्कै परेँ। भगवान्लाई भने, भगवान् म आज के भयो भनेर बाहिर निस्केँ, गेटबाट बाहिर निस्केर कम्मरमा यस्तो हात लगाएर उभिएर मैले भने, भगवान्, तर त्यतिखेर म मासतिर हेर्दाखेरि उज्यालो ज्योति देख्दै थिएँ, फेरि तल यसरी पृथ्वी हेर्दाखेरि अँधेरो देख्दै थिएँ, किनकि 5 बजिसकेको थियो, जेठमा निकै झिमझिम रात पर्न आँटेको थियो होइन, त्यसरी देख्दै थिएँ। अनि हेर हो हेर मैले भने, भगवान् ठिकै छ, उहाँले अब 3 चोटि सेवा हुन्छ अरे, म आउनु कि नआउनु, अब म शनिबार सेवामा फेरि भगवान् भन्दै प्रार्थना गर्दै भगवान्लाई सोधेँ। अनि त्यसरी हुँदै हुँदै म कोठामा गएँ होइन। अनि म शनिबार सेवामा आएँ, 10 बजी सेवामा आएँ। तर पुलपिटको छेउमा पनि बसेको थिएँ, प्रार्थना गरेर म बसेको थिएँ भगवान्लाई सोधेर होइन, कहाँ बस्नु भने यहाँनिर बस, कुन ढोका छिर्छ, यो फर्स्टको ढोकाबाट छिर मलाई भन्नु, म फर्स्टकै ढोकाबाट छिरेँ, त्यहाँ 3टा ढोका छ ज्ञानेश्वर चर्चमा होइन, फर्स्टको ढोकाबाट म छिरेँ। अनि त्यहीँ नै घोडा मारेर बसेको थिएँ। मेरो त धेरै पहिला घोडा मारेर बस्ने बानी, यो राम्रो बानी रहेछ, किनकि यसले घोडा टेक्नु भएको छ होइन, पलेटी कसेर शिवजीले पलेटी कसेको रहेछ, शिवजीले पलेटी कसेर भक्ति गर्दो रहेछ होइन। तर हाम्रो यसो प्रतिको भक्ति गर्नु चाहिँ घोडा टेकेर प्रार्थना गर्नुपर्ने रहेछ, घोडा टेकेर बस्नुपर्ने रहेछ होइन। म पहिलादेखि मेरो घोडा टेकेर मेरो बस्ने बानी थियो होइन, पूजापाठमा घोडा टेकेर गर्ने बानी थियो होइन। त्यो आदत पनि एउटा वचनमा बाइबलमा शैलिकमा मिलेको हुनुपर्दो रहेछ, अनि मात्रै आशिषमा हिँड्दो रहेछ होइन। त्यसले गर्दाखेरि त्यसरी गरेर बसेको थिएँ। अनि आराधना गर्नुको लागि सबैजना उठ्नुहोस् भन्नुभयो त्यहाँ सञ्चालनले। म अब बिस्तारै यस्तो कुप्रो परेर उठ्दै थिएँ होइन त्यतिखेर। अनि जब हालेलुया आमेन ड्रम सेट बजेको बजे, गीत बजे बजेको हालेलुया आमेन भनेर त्यो ड्रम सेट ढ्याङ्गै गर्दाखेरि मेरो जिउमा चट्याङ आयो हेर, झ्याम्मै मलाई चट्याङ लागेको जस्तो भयो, मेरो आँखा उघारे, फेरि केही पनि छैन। ला सबै लाइन सर्ट भएछ भनेर लाइन हेरेँ, लाइन केही पनि भएको थिएन होइन। फेरि आँखा चिम गरेँ, फेरि गीत गाउनुभयो गाउनुभयो ड्रम ड्रम ड्राम गरेर ड्रम सेट गर्दाखेरि फेरि मलाई करेन्ट लाग्यो, आगो करेन्ट लाग्यो मेरो शरीरमा। अलि सिधा भएँ, 3चोटि करेन्ट लाग्दाखेरि मेरो सिधा शरीर भयो। हालेलुया आमेन है। 3चोटि मेरो शरीरमा मैले करेन्ट लाग्यो, मैले महसुस गरेँ। म हिन्दू, कठोरमा हिन्दू, फर्स्ट टाइममा त्यो दिन त्यो चर्चमा छिरेको छु हो कि होइन। जेठको 14 गते बिहिबार थियो भने 15-16 गते 2012 अङ्ग्रेजी 12को जेठको 16 गते शनिबारको दिनमा त्यहाँ चर्चमा छिरेको छु फर्स्ट टाइम। मैले कहिले चर्च देखेको पनि छिरेको पनि थिइनँ होइन। अनि सिधा भएँ। अनि सिधा भएपछि त्यहाँ एउटा गोरेनी आमा हुनुहुन्थ्यो, अमेरिका कि अस्ट्रेलिया कताको आमा हुनुहुन्थ्यो होइन। त्यो आमा म जस्तै हो चाहिँ, तर अलिकति मोटी गोरी, यति कपाल काट्नु भएको। उहाँ आमाले आएर मलाई यसरी मात्रै गरेको देखेको थिएँ, आँखा खुल्लै थियो। अनि सञ्चालनले भन्नुभयो, सञ्चालिका बहिनीले भन्नुभयो सबैको आँखा बन्द गर्नुहोस् भन्नुभयो। अब म त हिन्दू मान्छे, कसरी बन्द गर्ने के गर्ने थाहा छैन नि त होइन। आँखा खुल्लै यस्तो गरेर हेर्दै थिएँ, रमित हुँदै थियो मलाई त एक तरिकाले त, एक कुराले त होइन। अनि आँखा बन्द गर्नु भन्नु त आँखा बन्द गरेको थिएँ। त्यो आमाले यस्तो गरेको लागेको थियो, तर मान्छे चाहिँ मैले देखिनँ। तर यत्रो हात आयो पुरा बल्ने ज्योति, पुरा सफाकै हात, यत्रो अम्ला गरी यत्रो नाङ्लोभन्दा ठुलो हातको हत्केला हो, झ्याम एक ताल मलाई यहाँ निधारमा दिनुभएको थियो, एक थप्पड दिनुभएको थियो। म डम्मै चारपट्टि हात पाउ फालेर लडेँ, ढलेँ, खुट्टा हात यस्तो टिनिक्कै पुरै पर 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 हात यस्तो टिनिक्कै भएर गयो, खुट्टा पनि टनक्कै पर यसरी टाँगेर गयो, फिजेर गयो हो। अनि सट्टै मेरो शरीरबाट आत्मा निस्क्यो, मैले थाहा गरेँ, मेरो आत्मा निस्क्यो, मेरो शरीरमा छुट्यो, मेरो आत्मा शरीर छुट्यो त्यतिखेर हो। अनि छुटेपछि फेरि आकाश यस्तो फाटेको देखेँ, आकाश दुई फाक भयो, दुई भाग भयो, दुई भाग भएपछि सानो डोरी गएको देखेँ, त्यो डोरीको बाटो फेरि म त सिंहासनको त्यो माहौलमा फेरि डायमन्डको घरभित्र फेरि प्रभुले मलाई पुऱ्याउनु भयो। त्यो सुरुमा मैले दर्शन देखेको, बिहिबार दर्शन देखेको माहौलमा फेरि म पुगेँ त्यो घरमा, यति ठुलो डायमन्डको घर, यति महल, जग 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 गेटहरू, ती बाटोहरू, झोका सबै जग जग, यस्तो त डल्ला होइन, डायमन्ड त डल्लो त कति कति देशहरूमा कति अनगन्ती छ होइन। त्यहाँ फेरि मलाई पुऱ्याउनु भयो। अनि छोरी भनेर फेरि मलाई दाहिने कानमा उहाँले आवाज दिनुभयो। म मान्छे देख्दिनँ, उहाँ ज्योति पुरा म यस्तो यहाँ यसो हेर्नु सक्दिनँ, उहाँ यता मात्रै मेरो अनुहार चाहिँ यता, उहाँ उता हुनुहुन्छ होइन, ज्योति पुरै अब जग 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 छ, अब कसरी हेर्नु अब होइन, म पापी भएर होइन। त्यहाँबाट हे छोरी ल्याउ बन्दुक भनेर सानो एउटा सुनको बन्दुक दिनुभयो, म यत्रो थिएँ होइन। अनि बन्दुक हातमा समातेँ, अनि त्यो भित्तामा चाहिँ सातवटा तारा भर्र ताराहरू आयो, सुनको तारा, सुनको है। अन्त सातवटा सुनको तारामा चाहिँ तैँले एउटा तारा झार्नु, अरू तारा त्यहीँ होस् भन्नुभयो। म 1 2 गो भन्छु अनि तिमीले चलाउ ल बन्दुक भन्नुभयो। हस् बाबा भने। म चाहिँ सानो बच्चा धेरै कुरामा हवस् हस् भन्ने मेरो आदत होइन। मेरो बाबाले धेरै मन पराउनुहुन्थ्यो। सबै मेरो छोराछोरीले कहिले पनि केही काम भन्दाखेरि हवस् कहिले पनि भन्दैन, ल ल भन्छ, तर मेरो छोरीले कहिले पनि त्यस्तो शब्द बोल्दैन, हस् बाबा हस् बाबा भन्छ। यसले बाबा मेरो मुखबाट शब्द पनि निस्किने होइन। यति मिठो बोली, यो बोलीले मेरो छोरीलाई धेरै माया लाग्छ भने मेरो बाबाले मलाई धेरै माया गर्नुहुन्थ्यो होइन। त्यो हामीले बोलीमा पनि माया हुन्छ र प्रेम हुन्छ। हाम्रो स्वभावमा, हाम्रो काम चलनमा चाहिँ हाम्रो प्रेम बढ्छ। त्यो राम्रो सुन्दरता देखेर हामी प्रेम बढ्दैन होइन जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यस्तो कुरामा मैले प्रेम पाएको छु नि त है, र त्यही नै भन्दछु म। अनि त्यहाँबाट अनि 1 2 3 गो भनेर तारा झारे, thank you भने इङ्ग्लिसमा उहाँले बोल्नुभयो। अनि उहाँले मलाई एक हातले समातेर यहाँ उहाँको हत्केला लाएर तीनचोटि तीन फन्को घुमाएर उहाँले भुइँमा राख्नुभयो। अनि फेरि मेरो शरीरमा फेरि त मेरो आत्मा छिरो, म देखिरहन्छु, थाहा गरिरहेको छु है, मैले अनुभव, मैले एकदम स्पष्ट थाहा गरिरहेको छु। ठ्याक्कै मेरो आत्मा फेरि छिरो, मेरो शरीरमा छिरो, मेरो शरीर त उफ्रिन थाल्यो, ब्रुङ ब्रुङ। त्यहाँ ड्रम चाहिँ पुरा आराधना, पुरा हिलिङ त्यहाँ हुँदैछ, आराधना पुरा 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 है। आराधकहरूले पुरा आराधना त्यहाँ गरिराख्नु भएको थियो होइन। अनि उफ्रिँदै उफ्रिँदै भाग भाग गर्दै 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 त मेरो जिब्रो त पुरा रोल भएर रोल भएर यहाँ तल छिरो मेरो मुख, मुख चाहिँ, तर मेरो जिब्रो यहाँ थिँदै थिएन, यहाँ तल छिरो मेरो जिब्रो त घाँटीमा रोलिङ भएर पुरै गुन्द्री हामीले रोलिङ गरे जस्तै होइन, यहाँ तल छिरो। अनि छिरो छिरो अब कसरी बोल्ने भने मलाई पुरा गाह्रो भएको थियो, मलाई पुरा पसिनाले मेरो सबै कपडा भिजिसकेको थियो, मलाई पुरा आगोले मलाई खारे भट्टीमा के प्रभुले पहिला भट्टीमा हालेर नि खार्नु भएछ नि, म खारिँदै रहेछु मैले अहिले अनुभव गर्दाखेरि है। त्यहाँबाट अनि त मेरो जिब्रो फेरि बाहिर निस्क्यो, भरे त फेरि मेरो कानमा टङलङ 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 बज्यो, के बज्यो बज्यो एउटा घन्टी जस्तो बज्यो होइन, स्वर्गको घन्टी बज्यो। त्यहाँदेखि अनि त्यो ड्रम सेटहरू सबै हालेले आमेन भएर आराधना सके पनि म पनि उठेँ। उठेर घोडा टेकेमा थरर कामी डराएमा के भयो फर्स्ट टाइम भनेर होइन। अनि त्यसपछि अनि सञ्चालनले भन्नुभयो तपाईँ गएर त्यहाँ बस्दै गर्नु, अहिले सुसमाचार सुनाउनुहुन्छ, अनि सुनेपछि त तपाईँ विश्वास गर्न सक्नुहुन्छ, न तपाईँ घर जान सक्नुहुन्छ भन्नुभयो। हस् भने एउटा भाइ 2 घन्टा गवाई सुनाउनु भयो। 2 घन्टा गवाई सुनेर मैले यसलाई एकदमै भित्र मैले ग्रहण गर्न मेरो आत्मा आयो, आमेन। अनि मैले ग्रहण गरेँ। त्यो दिन हामी 10 जनामा मैले मात्रै यसलाई ग्रहण गरेँ, त्यो दिन विश्वास गरेँ। अरू सबै आमाहरू जानुभयो घर घर। अनि बाइबल किने, अनि बाइबल किनेपछि यति धेरै मलाई बाइबल पढ्न मन लाग्यो, यति धेरै प्रार्थना गर्न मन लाग्यो, यति धेरै म रोएँ। यो मेरो बाइबल सबै म रोएर भिजेर मेरो बाइबल सबै थोत्रिएको छ। कति यहाँ राइटिङ छैन कि मेरो आँसुले भिजेर त्यो राइटिङहरू कति मेटिएको कुराहरू छ मेरो बाइबलमा होइन, पवित्र बाइबलमा। त्यसै गर्दा त्यसै नै जिउँदै गएँ, प्रार्थना गर्दै गएँ। ती मेरो रोगहरू मैले कहिले पनि प्रभुलाई मैले भनिनँ, तर मैले यति कुरा मैले ग्रहण गर्दै मैले भने कि प्रभु येशू मात्रै भन्नु आउँथ्यो मलाई, प्रभु पनि भन्नु नआउने। येशू अब बितेको जीवन मैले जति जीवन मैले जिएँ ठिकै छ, हजुरलाई मन परेन छ होइन, मैले हजुरलाई मन नपरे मैले जीवन जिएको रहेछु। मेरो बाउ आमाले, मेरो पिता पुर्खाले मैले जे शिक्षा दिनुभयो, जे कार्य मलाई सिकाउनु भयो, म त्यही सिकेर आएँ। म कठोर जिएर आएँ। म त्यहाँ म लापरवाही गर्ने एकदम भक्ति साथ जिएँ, मलाई थाहा छ, तपाईँलाई पनि थाहा छ। तर अब ती सबै रङ रहेछ, गलत रहेछ, त्यहाँ शान्ति रहेछ, उद्धार रहेनछ, त्यहाँ मुक्ति छैन रहेछ, अनि त्यहाँ निको बिमार पनि निको हुँदैन रहेछ, चङ्गाइ पनि छैन रहेछ, धेरै कुरा त्यो छैन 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 मात्रै रहेछ। मलाई थाहा गराउनु भयो, मलाई सुनाउनु भयो, मलाई देखाउनु भयो भने यसु अब यो जीवनमा तपाईँलाई दिन्छु।
अब जीवन कतै पनि म ढलफल गर्दिनँ प्रभु, म तपाईँलाई दिन्छु, मलाई लिनुहोस्। म पापीको तपाईँलाई आवश्यक परेछ। म जस्तो एउटा केही काम गरेर घुँडेमा फालिएको, सडकमा फालिएको, तर आज मलाई बोलाउनु भयो, आफ्नो बोलावटद्वारा मलाई बोलाउनु भयो, धन्यवाद हजुरलाई। तर अब जीवन तपाईँलाई दिएर म कसरी जिउनुपर्छ मलाई सिकाउँदै लानुहोस्। मलाई केही पनि थाहा छैन, म जिरोमा ब्यालेन्समा छु होइन, म पापमै डुबिरहेको छु, ती पापबाट म छुटकारा हुन चाहन्छु। मेरो छोरा बुवाले विश्वास गरून् नगरून्, तर म चाहिँ तपाईँलाई मेरो आत्मा दिने विश्वास गर्छु होइन। मलाई जस्तो सुकै होस् म तपाईँसँग जिउनुपर्छ भन्ने मेरो हृदय प्रार्थना गरेँ। अनि मेरो रोगहरू निको होस् मैले कहिले पनि भनिनँ, तँलाई मलाई अनन्त जीवन दिनुहोस् येशू। म मरेपछि मैले 45 बार अब जेठ वैशाखी 46मा लाग्छु, अहिले जेठ महिना छ होइन, अब 46 लाग्ने बेला भइसक्यो मलाई। तर यति उमेरसम्म मैले त्यही गरेँ, मलाई माफ गर्नुहोस्। तर अबको यो दिनदेखि जुन दिन मैले तपाईँको चर्च भवनमा मैले पाइला टेकेँ, त्यो दिनदेखि जुन दिन मैले बाइबल किनेर पढेँ, त्यो दिनदेखि चाहिँ म तपाईँमा ढल्किन चाहन्छु, तपाईँसँग जिउन चाहन्छु येशू। मेरो पापहरू मलाई माफी गर्नुहोस्। खालि मैले प्रभुसँग माफ मात्रै मागेँ, मलाई यस्तो दिनु उस्तो दिनु, मेरो रोग यति निको पार्नु पनि मैले कहिले मलाई प्रभुलाई भन्नु आएन। म चाहिँ खालि माफ मात्रै मागेँ, माफ मात्रै मागेँ, रातभरि पनि माफ, दिनभरि पनि माफ मागेको मागेँ, रुएको रुके गर्ने, साँचो हृदयले रुएर प्रार्थना गरेँ, साँचो हृदय पश्चातापले प्रार्थना गरेँ। अनि तेरो यत्रो गाह्रो र मेरो रोगहरू पनि प्रभुले मलाई एक हप्तामै चङ्गाइदिनु भयो। शुक्रबार त्यसरी मैले दर्शन देखेँ, तर आउने शुक्रबार हुँदा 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 नै म निको भइसकेको थिएँ। आमेन होइन। मलाई दर्शनमा नै दिनुभएको स्वर्गबाट चाहिँ यहाँ मेरो शिरमा चाहिँ उहाँको रगत खनाएर आफ्नो रगतले मलाई पखाले मेरो रोगहरू चङ्गाइ गर्नुभएको। उहाँले औषधि दिएर होइन, कतिलाई चाहिँ सुई हानेर निको पार्नु हुँदो रहेछ, कतिलाई सेतो एउटा टब्लेट खानु दिएर निको पार्नु हुँदो रहेछ। तर उहाँले चाहिँ कतिको मैले गवाई सुने यसरी, तर ममा चाहिँ उहाँको गवाई छ कि उहाँले मलाई सिधै आराधना गर्दा शुक्रबारको दिन आराधना गर्दै गर्दा प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु मुटुमा सुरुरु भन्दै गीत गाउँदै गर्दाखेरि नै उहाँले मलाई सुनको भाँडोबाट मेरो शरीरमा पुरै उहाँको रगत खनाइदिनु भयो। पहिला मेरो शरीरको रगतलाई निकालेर फालिदिनु भयो, पवित्र आत्माको आगोले खारेर सबै निकालेर उहाँ खाल्टोमा हालिदिनु भयो, माटो मुनि हालिदिनु भयो। त्यो मेरो रगतलाई, त्यो पापी रगत रहेछ, त्यो श्रापित रगत रहेछ होइन। त्यसपछि म रगत बेगरको मानिस उभिरहेको थिएँ। त्यसपछि उहाँले सुनको भाँडो लिएर मेरो शरीरमा रगत खनाइदिनु भयो। 10 मिनट लाग्यो त्यो एक भाँडा सुनको भाँडाको रगत मेरो शरीरमा खनिनु 10 मिनट लाग्यो। मैले घडी हेरिरहेको थिएँ, त्यही भित्तामा घडी थियो। म दर्शनमा थिएँ। शुक्रबारको दिन दिउँसोको 12 बजे समय भएको थियो है। हामीले बाइबलमा हेऱ्यौँ भने 12 बजे समयमा अचम्म अचम्म कामहरू भएको छ। बिहानको 3 बजेको समयमा, दिउँसोको 3 बजे समयमा अचम्म अचम्म कामहरू भएको छ। 9 बजे समय अचम्म अचम्म कामहरू भएको छ बाइबलमा हामीले पायौँ भने पनि। र हामीले त्यही समयलाई हामीले पनि यहाँ फलो गर्छौँ। आमेन। त्यही टाइममा हामीले फलो गर्छौँ। तर यहाँ मान्छे कति सङ्गति गर्नु दिक्क हुन्छ, उनीहरूलाई अल्छी लाग्छ, झिझो लाग्छ, झर्को लाग्छ होइन। उनीहरूलाई के के हुन्छ उनीहरूको हृदयमा, उनीहरूको मुखमा के के बोल्नु निस्किन्छ। तर बाइबलको वचनलाई चाहिँ फलो गरेको, एउटा नियम र कानुनमा चाहिँ चलेको हो। आशिष पाउनको लागि, जीवन पाउनको लागि, सुध्रिनको लागि, सुधारको लागि, उहाँको महिमा गर्नको लागि चाहिँ त्यो समयहरू उहाँले तोक्नु भएको कुराहरू छ। र त्यस्तै समयमा नै उहाँले मलाई यी सबै रोगबाट मलाई चङ्गाइदिनु भयो। जब त्यो रगत मेरो 10 मिनट मेरो शरीरमा खनियो, म आँखा उघारेँ, म तर्सिएँ। अब भर्खर एक हप्ताको बिमारी विश्वासी मान्छे होइन, केही कुरा थाहै छैन। मानसिकले फेरि मेरो दिमाग नै अब मेन्टल भएको, अब बौलाइन जस्तै त हो। अब के गऱ्यो के गर्थेँ, के बोले के बोल्थेँ होइन, मेरो दिमाग नै थिएन खासै होइन, के हो कसो दिउँसो र बिहान त कति थाहा पाउँदिनँ थिएँ। त्यस्तो बेलामा मैले प्रभुलाई पाएको है। प्रभुलाई म धेरै धन्यवाद दिन्छु। सम्पूर्ण मेरो कष्टहरूबाट उहाँले मलाई आज सहयोग गर्नुभयो, ठुलो सहयोग मेरो प्रभुको छ। त्यसपछि आज सम्पूर्ण मण्डली परिवारको प्रार्थनाले पनि आज यसरी मरियम आमा, मरियमले यहाँसम्म चाहिँ पुऱ्याउनु भएको चाहिँ प्रभुको हात एक नम्बरमा, त्यसपछि मण्डली परिवारको हात पनि छ है। र प्रभुलाई म धेरै धन्यवाद दिन्छु। अनि त्यसपछि म प्रभु येशू येशू मैले भने, येशू येशू मेरो जिउ त रगतै रगत भयो, के भयो भने आँखा खोलेँ तर मेरो शरीरमा लुगा त्यस्तै रहेछ, मैले जस्तो लाग्यो पहिला त्यस्तै रहेछ, मैले के देखेको रहेछु भने म त्यत्तिकै बसेँ होइन। तर त्यतिखेर नै मलाई निको पार्नु भएको रहेछ। अनि म 7 डोबारदेखि हिँडेर म चाबेलमा आउँथेँ, गङ्गापुर उता उयो के अरे सबै म हिँडेरै जाने हिँडेर आउने गर्थेँ। म गल्दिनँ पनि थिएँ, थाक्दिनँ पनि थिएँ है। त्यति साह्रो मलाई शक्ति दिनु परमेश्वरले। त्यहाँदेखि म धेरै झन् उहाँको प्रति म झन् साह्रो एकदमै लागि पर्न मन लाग्यो मलाई। यस्तो प्रेम, यस्तो साह्रो मेरो जीवनमा काम गर्ने व्यक्ति कोही पनि छैन। येशू अब तपाईँलाई मैले के दिनु, म के दिनु, म यस्तो मातिन थालेँ। सबैले दसाउँदा कति दिनुहुन्छ कति दिन्छ भेटीहरू, म त केही पनि छैन प्रभु।
मात्र मेरो शरीर मात्रै छ, त्यत्रो 10 वर्ष कमाएँ, केही न केही भयो, जिरो ब्यालेन्समा आएँ। तर प्रभु म यो जीवन तपाईँलाई दिन्छु, अब मसँग दशंश नलिनु प्रभु, मसँग कुनै भेटी नलिनु किनकि मसँग छैन, मसँग कुनै अन्नपान नलिनु प्रभु किनकि मसँग छैन भन्दै प्रार्थना गरेँ। प्रभु यो जीवन नै लिनुहोस्, म जीवन तपाईँमा समर्पण गर्छु, अब अर्पण गर्छु भन्दै दिनरात रुँदै प्रार्थना गरेँ। रातभरि रुन्थेँ, दिनभरि रुन्थेँ, रुएर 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 प्रार्थना गर्थेँ है। अनि प्रभुले साँच्ची नै आज यहाँसम्म डोराउनु भएको महान महान कामलाई आज 58 जिल्लामा आफ्नो सेवाकाईको लागि डोराउनु भएको छ। अनि यसरी नेटद्वारा, फेसबुकद्वारा, आज लाइभद्वारा धेरै आशिष बटुल्ने एउटा मौका र समय दिनुभएको छ परमेश्वरले। धेरै फेसबुक लाइनमा आफ्नो जनहरू दिनुभएको छ, मेसेन्जरमा धेरै आफ्नो साथ दिनुभएको छ। जयमसी गुरुबा गुरुआमापट्टिबाट, त्यहाँ जयमसी टिभीबाट पनि धेरै आशिषहरू बटुल्ने मौका दिनुभएको छ। परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु। आज साँच्ची नै यसरी नै हामीले परमेश्वरलाई हामीले चिनेर चाहिँ उहाँको गवाही पात्र बनाउँ, यसरी नै साक्षी दिँदछ उहाँको होइन। उहाँले हाम्रो जीवनमा आश्चर्य कामहरू गर्नुभएको, असल प्रेमहरू गर्नुभएको, त्यही नै हामीले अरूलाई बताउनु रहेछ। जब हामीले त्यो कुरा अरूलाई बताउँछौँ नि, त्यही नै भयो अब साक्षी एउटा गवाही। त्यो गवाही चाहिँ के भयो? दबाई। यसुको गवाही चाहिँ मेरो लागि के भयो? दबाई होइन। जब यसुको वचन म लिँदिनँ, म भित्र आत्माले मैले लिन सकिनँ भने मलाई दबाई नै हुँदैन, म निको नै हुँदिनँ, म चङ्गाइ नै हुँदिनँ, मलाई शान्ति नै आउँदैन। किन? परमेश्वर वचन नै मसँग छैन, पवित्र आत्मा नै मसँग छैन। त्यसैले मलाई के हुन्छ? अशान्ति हुन्छ। के हुन्छ? मेरो घरमा लडाइँ हुन्छ, झगडा हुन्छ होइन, अभाव हुन्छ, खाँचो हुन्छ। कहिले मलाई पुग्दैन, न पैसाले पुग्छ, न लाउनु भए जस्तो हुन्छ, न खानु भए जस्तो हुन्छ होइन। जहिले पैसा कुरा गरेर हिँड्नुपर्ने हुन्छ, जहिले सापट्टि काट्नुपर्ने हुन्छ, जहिले ऋण काट्नुपर्ने हुन्छ। तर उहाँ हाम्रो परमप्रभु ऋणी हुनुहुन्न। आमेन। उहाँ ऋणी हुनुहुन्न। उहाँले हामीले प्रशस्त जुटाइदिनुहुन्छ कि मैले यो 9 वर्षको राउन्डमा एक वर्ष चाहिँ मलाई गाह्रो भयो, एक वर्ष त्यस्तै अवस्था भयो, तर उहाँले मलाई विश्वासको जाँच गर्नुभएको रहेछ। यो मेरो छोरीलाई यस्तो सङ्कट दिन्छु, यस्तो समस्या यसको जीवनमा ल्याउँछु र यसले मलाई छोड्छ कि कतै होइन, कि मैसँग चाहिँ हिँड्छ त यो भनेर उहाँले मलाई जाँच गर्नुभएको छ। एक वर्ष 1 इयर्स चाहिँ होइन, एक वर्ष त मेरो जीवन यस्तै घटना घटना घटना, अभाव अभावमा यति साह्रो, त्यो त म खप्नेलाई र उहाँलाई मात्रै थाहा छ, कुनै व्यक्तिलाई थाहै छैन। उहाँले मलाई हेर्नु त राम्रो हेर्नुहुन्थ्यो, सबै सम्पन्न होइन, छोरा बुहारी विदेशमा टन्न, तर होइन, म एकदमै भिखारीमा थिएँ एक वर्षसम्म, म एकदम उजाड ठाउँमै थिएँ म एक वर्षसम्म होइन। तर उहाँले मलाई विश्वासको जाँच गर्नुभएको रहेछ। म ढलफलिनँ, यति पनि त विश्वासलाई मैले यता त्यता पारिनँ मैले। ल एक्लो जिउ छ प्रभु, मरे तपाईँको नाम मर्छु, बाँचे तपाईँको नाम बाँच्छु, मलाई जुटाइदिनुहुन्छ भने ठिकै छ, म खान्छु। मलाई धेरै नै अब कति दिनसम्म मेरो घरमा कोठामा चामल नहुँदाखेरि धेरै गाह्रो भएको कारणले, भोक सहन नसकेको कारणले गर्दाखेरि यहाँ मेरो दिदी भेना लाउरे लाउरे नै हुनुहुन्छ, त्यहाँ म 3000 पैसामा सापट्टि काट्न आएको थिएँ, तर मैले दिदीले मलाई दिनु भएन। एक रुपियाँ छैन भन्ने अघि यहाँको अब पोल्टो देखाइदिनु भयो मलाई, एक रुपियाँ छैन मसँग पैसा साइली भन्नुभयो। म त्यतिखेर मेरो भित्र मेरो हृदय दियो, मेरो दिदी यत्रो जग्गा धनी, यत्रो पेन्सिङवाली छ, लाउरेनी छ होइन, एउटा बहिनीको कोठामा उसको चुला चौकमा चामल छैन, एक रुपियाँ पैसा छैन भन्दा कस्तो अलिकति दया नलागेको यो दिदीलाई मेरो होइन। लु पैसा 3000 छैन होला, 1000 होला, चाहे 500 होला, यतिले गरेर के के गर्दै गर होइन, के के गर त भन्न सकिन्छ आफ्नो बहिनीलाई होइन। अथवा चामल त्यहाँ ढुकुटीमा होला होइन, चामल उधार लैजाई चामल खोले बनाएर खाँदै गर त भन्न सकिन्छ नि। ती कुरा केही पनि भएन मेरो दिदीको जीवनबाट। मैले त्यो आशा गरेको थिएँ, त्यो मैले आशा गरेको थिएँ, तर त्यसरी भन्दा भन्दै मेरो दिदी ऊ खेततिर लागिहाल्नुभयो। अनि म एकछिन त्यहाँ घोडा प्रार्थना गरेँ, बेन्चीमा बसेर प्रार्थना गरेँ, अनि कोठामा गएँ, अनि ढोका खोलेर म रुएर एकदमै प्रार्थना गरेँ, घन्टौँ रुएर मैले प्रार्थना गरेँ, प्रभु धन्यवाद। बाइबलले भन्छ ऋणी नहो भने, तर आज ऋण खोज्नु गएको थिएँ, मलाई माफ गर्नु। फेरि उल्टै मैले प्रभुसँग क्षमा माग्न थालेँ, प्रभुसँग म रिसाइनँ, उल्टै क्षमा माग्न थालेँ कि बाइबलले लेखेको छ ऋणी नहो भनेर होइन, तिमीलाई जुटाउँछु, मेरो महिमा गर, पहिला मलाई खोज, पहिला ईश्वरको राज पहिला खोजी गर, अनि तिमीलाई सबै थोक थपिन्छ। ईश्वरको राज खोज्दैनौँ हामी, ऋण खोज्छौँ होइन, पैसा खोज्छौँ, सुन खोज्छौँ, सबै कुरा खोज्छौँ, तर येशूलाई खोज्दै खोज्दैनौँ। तर पवित्र आत्माको इच्छामा हामी हिँड्दै हिँड्दैनौँ, आफ्नै इच्छामा बाठो भएर, बाठी भएर, जान्ने भएर आफ्नै इच्छामा हामी सङ्गति गर्छौँ, आफ्नै इच्छामा हामी हिँड्छौँ, सबै कुरा गर्छौँ भने त अनि थपिँदैन रहेछ प्रिय मण्डली। हेर्नु है, उहाँको इच्छामा हामी चल्नु पर्दो रहेछ, जब अनि मात्रै हामी थपिने रहेछौँ होइन। त त्यतिकै वचन लेखेको रहेछ त यूहन्ना पुस्तकमा होइन, राज पहिला खोजी गर, तिम्रो सबै थोक थपिन्छ। अनि उहाँको राजलाई मैले खोज्दै गएँ, खोज्दै गएँ, म कुदेर खोजेको होइन, डुलेर खोजेको होइन, रुयो, रुँदै रुँदै धरधरी रुएर मैले उहाँको राज खोज्न थालेँ। अनि उहाँसँग मसँग कुराकानी गर्न थाल्नुभयो, गफ गर्न थाल्नुभयो, दर्शन दिन थाल्नुभयो, विभिन्न दान वरदान मलाई कोठेमा मलाई अभिषेक गर्नुभएको, मलाई स्वर्गीय भाषा, स्वर्गीय गीतहरू, अन्य भाषा सबै मैले रुममा एक्लै शुक्रबार दिन मैले पाएको। आमेन।
शुक्रबारको दिन नै मैले त्यो पवित्र आत्मा पाएको, अनि शुक्रबारको दिन नै मलाई फेरि पवित्र दर्शनहरू पनि दिनुभएको। शुक्रबारको दिन नै फेरि मेरो त्यो क्यान्सर पनि चङ्गाइ गर्नुभएको। त्यो शुक्रबार एकदम बहुमूल्य दिन हो होइन। हुन त सबै दिन बहुमूल्य लाग्छ, तर पनि अझै विशेष विशेष दिन होइन। त्यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद यो। र आजको साक्षी गवाईले आज यहाँ सब परमेश्वर डोराउनु भएको छ। अहिले नाति नातिनाको धनी एकजना मेरो साथीले भन्नुहुँदै थियो, मरियाम दिदी, राधा दिदी, मेरो हिन्दू साथीले पहिलाको हामीलाई एकदमै सहयोग गर्नुहुने, हामीलाई 5जना साथीहरू हुनुहुन्छ काठमाडौँमा, एकजना आशा राई हुनुहुन्छ युकेमा पुग्नु भएको छ अहिले, एकजना बहिनी इजरायलमा हुनुहुन्छ, अनि दुईजना साथीहरू चाहिँ काठमाडौँमै हुनुहुन्छ होइन। उहाँले हामीलाई प्रभु नपाउँदाखेरि एकदमै हाम्रो त्यो अभावमा खाँचोमा हामी आमा छोरा एकदमै बिचल्ली परेर सडकको विभागमा हामी रहँदाखेरि उहाँले हामीलाई धेरै सपोर्टिङ गर्नुभएको र उहाँलाई हामी एकदम याद गरिरहेछौँ। र हामीले याद गर्दा गर्दै अस्ति उहाँले मलाई फोन गर्नुभयो, हिजो मलाई भन्नुहुँदै थियो उहाँले, साथी तपाईँ त धेरै लक्की मानी हुनुभयो, यसलाई विश्वास गर्नु धेरै लक्की हुनुभयो, तपाईँले नाति नातिना धनी हुनुभयो, छोराबुहारीको धनी हुनुभयो, सबै कुरा धनी हुनुभयो उहाँले भन्नुहुन्थ्यो। उहाँले एउटा म प्रति उहाँले सान्त्वना लिनुहुँदै थियो होइन, आशिष मेरो जीवनमा हेरेर उहाँ शान्ति हुनुहुँदै थियो। मैले यही भन्थेँ, हो नि साथी, प्रभु नपाउँदा मेरो जीवन कस्तो थियो, तपाईँले हामीलाई धेरै सहयोग गर्नुभयो, धेरै सपोर्टिङ गर्नुभयो, तपाईँलाई धन्यवाद छ। म तपाईँको निम्ति प्रार्थना गरिराखेको छु। अब छोराले विवाह गर्नुपर्छ, बुहारी ल्याउनुपर्छ, 30 वर्ष छोरा भइसक्यो विवाह गर्नुपर्छ अब होइन। मैले हिजो भन्दै थिएँ, तपाईँ त नाति नातिना धनी हुनुभयो भन्नुभयो, हो तपाईँ पनि धनी हुनुहुन्छ एक दिन न एक दिन। साँच्ची नै म त्यसो शरापित म स्त्री थिएँ, मेरो शरापित जीवन थियो, घरना थियो, आज परमेश्वरले मलाई आशिष दिनुभयो। आमेन। किन उहाँको राज्य मैले खोजेको गरेको कारणले गर्दाखेरि, उहाँको अधीनको शासन कानुनमा मैले चाहिँ पालन गरेको कारणले गर्दाखेरि अझै पालन गर्नु मैले धेरै छ, मैले पालन गरिसकेको मैले भनिसकेको छुइनँ, धेरै छ कारण गर्नुपर्ने मैले कार्य उहाँको काम गरेँ होइन। र परमेश्वरलाई धन्यवाद होस्। र यो आजको यो साक्षी गवाई तेस्रो गवाई हो यो चाहिँ नै पहिलो तेस्रो गर्दै तैँले फेसबुकमा हाल मलाई परमेश्वरले भन्नुभएको छ यो काम गरेको हो। र यो बिमारी घनघोर भएको समयमा चाहिँ मैले धेरै जिम्मेवारी परमेश्वरले मलाई दिँदै हुनुहुन्छ र प्रभुको दिने कुराहरू पनि उहाँले दिनुहुँदैछ। अरू कुराहरू पनि यहाँ बिमारीको सेवा गर्नको लागि पनि धेरै कुरा उहाँले चाहिँ हरेक दिन हरेक समय उहाँले काम गरिराख्नु भएको छ। धेरै धन्यवाद। र सारा विश्व मण्डली परिवार धेरै प्रार्थना गरिदिनु भयो, तपाईँलाई धेरै धन्यवाद छ। हस् त यो धेरै लामो समय भयो होला, तर माफ गर्नुहोस्। परमेश्वरको वचनले हामी सबैलाई आशिषमय भएको होस्। यो गवाई जतिले सुन्नुहुन्छ तपाईँ सम्पूर्णलाई नै स्वर्गीय आशिष झरी मिलेको होस् र सबैले उद्धार र मुक्ति पाउनु भएको होस्। र जसरी मलाई मेरो निको पार्नुभयो आज 17 वर्षको रोगीलाई त्यत्रो रोगबाट भने तपाईँहरू निको हुनुहुन्छ, तपाईँहरू साहस गर्नुहोस् र प्रभुसँग राज्य खोज्नको लागि उहाँसँग विश्वास गरेर उहाँको वचनमा हिँड्नुहोस् र जिउनुहोस् र धेरै प्रार्थना गर्नुहोस्। धेरै प्रार्थनाको बासमा चाहिँ हामीले चङ्गाई छुटकारा पाइन्छ। मैले यसरी नै पाएको हो र परमेश्वरलाई धन्यवाद। हस् त उहाँको यो जीवित उहाँको यसुको गवाईलाई म यहीँ राख्नेछु। भुल गल्ती भए खण्डहरूमा सम्पूर्णले नै क्षमा गरिदिनुहोस्, माफ गर्नुहोस् भन्ने म यही नै बिन्ती गर्छु प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हस् त फेरि पनि सम्पूर्णलाई जय मसीह छ। फेरि प्रभुमा हामी भेट्दै नै गर्नेछौँ। हाम्रो शरीर टाढा टाढा भए तापनि हामी आत्मा एउटैसँग एउटै प्रार्थना गर्नेछौँ। आमेन।